ओके, ठिक छ। हामी अब वैदेशिक व्यापारको बारेमा चर्चा गर्दैछौँ। वैदेशिक व्यापार जान्नुभन्दा पहिला व्यापार के हो यसको बारेमा पनि संक्षेपमा चर्चा गरौँ। कहिलेकाहीँ व्यापार भन्नाले के बुझिन्छ भन्ने सामान्य प्रश्न बन्न सक्छ, तर अब त्यति धेरै इम्पोर्टेन्ट त छैन। तर सामान्यतया व्यापारको प्रवृत्ति पढ्ने क्रममा व्यापार के हो त यसको बारेमा पनि जानकारी त लिइराख्नुपर्छ। त्यसैले व्यापार भन्ने बित्तिकै दुईटा हुन्छ, एउटा वस्तु र अर्को सेवा। यो दुईटैको व्यापारिक प्रयोजन अथवा आय आर्जन गर्ने प्रयोजनको लागि खरिद वा बिक्री गरिने जुन कार्य छ यसैलाई हामीले व्यापार भनेर भन्छौँ। व्यापार भनेको एउटा आर्थिक गतिविधि हो। अर्थतन्त्रलाई चलायमान बनाउनका लागि व्यापार चाहिँ चाहिन्छ। व्यापारलाई अर्को अर्थमा हामी विनिमय भनेर भन्छौँ। वस्तु तथा सेवाको एक्सचेन्ज, विनिमय हैन, एउटा लिने अर्को दिने, त्यो कामलाई हामीले व्यापार भनेर भन्छौँ। पहिला पहिला वस्तुहरूको विनिमय मात्रै हुन्थ्यो, जसलाई हामीले बार्टर सिस्टम भनेर भन्थ्यौँ हैन। नेपालको अर्थतन्त्रमा तपाईँहरूले कहिलेकाहीँ बार्टर इकोनोमी अझै पनि छ भन्ने सुन्नुहुन्छ नि, कहीँ कतै एकदम हिमाली जिल्लाहरूमा जहाँ चाहिँ पैसाको अझै पनि त्यति धेरै चलन चल्तीमा नभएको कारणले त्यहाँ वस्तुहरू नै एकले अर्कालाई लिने दिने चलिराखेको अवस्था हुन्छ। तर अब अहिलेको अवस्थामा मुद्रासँग वस्तु तथा सेवाहरू हामी जसरी विनिमय गर्छौँ त्यो कार्यलाई हामीले व्यापार भनेर भन्छौँ। व्यापार भनेको विश्वव्यापी रूपमा हेऱ्यौँ भने आर्थिक जुन जिडिपी छ, यो जिडिपीमा ठुलो हिस्सा व्यापारले ओगट्छ। किन भन्दा व्यापारबाट नै मानिसहरूले आम्दानी आर्जन गर्छन्। त्यसैले जसले बढी व्यापार गर्छ उसैले बढी समृद्धि प्राप्त गर्छ। व्यापार नै समृद्धिको एउटा ठुलो सूचक हो भनेर पहिला नै 17औं शताब्दीमा नै फ्रान्समा एउटा मर्केन्टालिस्टिक इरा, मर्केन्टालिस्टिक अथवा वाणिज्यवादी एउटा विचारधारा उत्पत्ति भएको थियो। त्यसले के भन्थ्यो त भन्दा व्यापार नै सम्पूर्ण धनको मूल स्रोत हो। सबै धनहरू कहाँबाट सिर्जना हुन्छ त? व्यापारबाट सिर्जना हुन्छ। त्यसैले व्यापार भनेको अपार छ हैन। व्यापार बिना कुनै पनि मुलुकको समृद्धिलाई हामीले अगाडि लैजान सक्दैनौँ। त्यसैले यो आर्थिक गतिविधिको केन्द्रमा रहन्छ र व्यापारलाई हामीले विभाजन गर्न खोज्यौँ भने यसलाई हामी आन्तरिक व्यापार र बाह्य व्यापार भनेर दुई भागमा पनि बाँड्न सक्छौँ। कहिलेकाहीँ व्यापार भनेको के हो, यसको प्रकारहरू उल्लेख गर्नुहोस् भन्ने सामान्य प्रश्न बनेको खण्डमा तपाईँले यसरी डिल गर्नुहोला। व्यापारलाई हामीले आन्तरिक व्यापार र बाह्य व्यापार भन्न सक्छौँ। देशभित्रै भएको व्यापार आन्तरिक हो र एउटा देशको सिमाना नाघेर व्यापार गरिन्छ भने त्यसलाई बाह्य व्यापार, वैदेशिक व्यापार वा अन्तर्राष्ट्रिय व्यापार भनेर भन्न सक्छौँ। र अर्को अर्थमा भन्ने हो भने व्यापारलाई हामीले वस्तु व्यापार र सेवा व्यापार पनि भन्न सक्छौँ। जो भौतिक मटेरियलहरू छ, भौतिक साधनहरू छ, भौतिक उपभोग्य चिजवस्तुहरू छ, यसको व्यापार गरिन्छ, मर्केन्टाइज भनेर भन्छौँ, जो चाहिँ भन्सारमा आयात निर्यात गरिन्छ, जसलाई देख्न सकिन्छ, छुन सकिन्छ, जसलाई उपभोग गर्न सकिन्छ हैन। त्यस्तो प्रकारको चिजहरूलाई वस्तु व्यापार, मर्केन्डाइज भन्ने शब्द सुन्नुभएको छ हो, त्यस्तो मर्केन्डाइज गुड्सहरूको व्यापार हुन्छ। र अर्को चाहिँ नदेखिने वस्तु बाहेकका अरू चिजहरू जसको चाहिँ आर्थिक मूल्य हुन्छ, आर्थिक मूल्य हुने तर नदेखिने हैन, त्यस्तो चिजलाई हामी सेवा भनेर भन्छौँ। जस्तो वकिलले जुन तपाईँको पक्षमा मुद्दा लडिदिन्छ भने त्यो के हो त? त्यो देखिँदैन, वस्तु त त्यहाँ केही छैन, तर त्यो पनि एउटा व्यापार हो। डाक्टरले जुन बिरामी चेक गर्छ त्यो पनि व्यापार हो। ब्याङ्कहरूले जुन हामीलाई लोनहरू दिन्छ अथवा अरू सर्भिसहरू दिन्छ त्यो पनि व्यापार हो। सहकारीले गर्ने पनि व्यापार हो, तर त्यो के हो त? सेवाको व्यापार हो। यसरी वस्तु तथा सेवालाई चाहिँ पैसामा जुन विनिमय गर्छौँ त्यसैलाई हामीले व्यापार भनेर भन्छौँ। सामान्य अर्थमा व्यापार भनेको आर्थिक गतिविधिहरूलाई चलायमान बनाउने वस्तु तथा सेवाहरूको क्रय विक्रय गर्ने काम हो। व्यापारसँग केही शब्दावलीहरू हुन्छन्। जस्तो सामान्य शब्दावलीहरू भनेको व्यापार मात्रै भन्यौँ भने हामीले के बुझ्छौँ त त्यसलाई वस्तु तथा सेवा दुईटैलाई क्रय विक्रय गर्ने त्यो कामलाई व्यापार भनेर भन्छौँ। वैदेशिक व्यापार भन्यो भने क्रस बोर्डर ट्रेड हो। यो भनेको एउटा देशबाट अर्को देशसँग हुने व्यापार, अथवा जुन भौगोलिक सीमाहरू छ, देशको भौगोलिक सीमा छ, त्यो देशको भौगोलिक सीमाभन्दा बाहिर यदि वस्तु तथा सेवा दिइन्छ र त्यसको बदलामा पैसा लिइन्छ भने त्यसलाई हामीले वैदेशिक व्यापार भनेर भन्छौँ। टोटल ट्रेड, कुल व्यापार भन्ने शब्द पनि तपाईँहरूले जानकारी लिनुहोला। कुल व्यापार भन्यो भने कहिलेकाहीँ व्यापार भन्यो भने दुई थरी हुने भयो, एउटा आन्तरिक व्यापार, अर्को वैदेशिक व्यापार। र कुल व्यापार भन्यो भने त्यो दुइटैको जोड हो है, दुइटैको जोड हो। Internal trade plus external trade plus transit trade भन्ने हुन्छ। ट्रान्जिट ट्रेड भनेको जस्तो भारतबाट ल्याएर चीनमा सामान पुर्याउनु पर्यो भने नेपाल ट्रान्जिट हो है। नेपाललाई हामी ट्रान्जिट इकोनोमीको हब बनाउने भनेर भन्छौँ नि। त्यो भनेको के हो भन्दा एक देशको सामान अर्को देशमा पुर्याउने, तर त्यो बिचमा चाहिँ अलिकता त्यसको कमिसन लिएर केही कामहरू गर्ने काम गरिन्छ भने त्यसलाई हामीले ट्रान्जिट ट्रेड भनेर भन्छौँ। अहिलेको विश्वमा सिङ्गापुर जुन छ त्यो एकदम ट्रान्जिट ट्रेडको ठुलो नमुना हो। सिङ्गापुरमा वस्तु तथा सेवाहरू त्यति धेरै उत्पादन हुँदैन, तर उसले के गर्छ त विश्वभरिको व्यापारको हब हुन्छ। तपाईँले कुनै सामान क्यानाडाबाट मगाउनु पर्यो भने तपाईँ डाइरेक्ट क्यानाडा जानु पर्दैन, जानुहोस्, त्यहाँ विभिन्न खालको एजेन्सीहरू हुन्छ, तिनीहरू मार्फत उनीहरूले मगाइदिन्छ। त्यो ट्रान्जिट ट्रेड हो। क्यानाडाबाट सिङ्गापुर आउँछ, सिङ्गापुरबाट नेपाल आउँछ। तर त्यो ओरिजिनल ट्रेड कहाँबाट भएको? क्यानाडा टु नेपाल, तर बिचमा ट्रान्जिट ट्रेड पनि हुन्छ कहिलेकाहीँ। अर्को टर्म्स अफ ट्रेड भन्ने हुन्छ एउटा है, व्यापारका शर्त भन्ने हुन्छ। यो भनेको एक्सपोर्ट र इम्पोर्टको रेसियो हो है। टोटल एक्सपोर्ट कति गर्नुभयो, टोटल इम्पोर्ट कति गर्नुभयो, यसको रेसियो हो। नेपालमा कति छ भन्ने कुरा हामी पछाडि हेर्छौँ। सामान्यतया तपाईँले के कुरा बुझ्नु पर्यो भने व्यापार भनेको वस्तु र सेवा दुइटैको हो। इन्टरनल ट्रेड भनेको देशभित्रको मात्रै हो, एक्सटर्नल ट्रेड भनेको विदेशसँग हो, र कुल व्यापार भनेको एक्सटर्नल, इन्टरनल र सबैको समष्टिगत रूप हो। र टर्म्स अफ ट्रेड टी भन्ने कहीँ आइहाल्यो तपाईँलाई, व्यापारका शर्त भनेको के हो भन्ने कुरा आयो भने तपाईँले के कुरा बुझ्नु पर्यो त? This is simply the ratio between export price and import price. तपाईँले कति एक्सपोर्ट गर्नुभएको छ, टोटल एक्सपोर्टको भोल्युम कति छ त्यो र कति इम्पोर्ट गर्नुभएको छ, त्यसको जुन रेसियो छ त्यसलाई हामी टर्म है। त्यति धेरै इम्पोर्टेन्ट छैन, तर अब कहिलेकाहीँ व्यापार पढ्ने क्रममा सामान्यतया व्यापार भन्नाले के बुझिन्छ भन्ने कुरा आइदियो भने अब पढिएकै थिएन भन्ने त भएन। तपाईँले सिम्पली के कुरा बुझिहाल्नु पर्यो त? हामीले एक वर्षभरिमा कति मालवस्तुहरू अथवा वस्तु तथा सेवाहरू विदेशमा एक्सपोर्ट गरेका छौँ, कति भोल्युमको, क्वान्टिटी होइन, कति भोल्युम, कति प्राइसको, त्यो डिभाइड बाई कति सामान मूल्य बराबरको सामान हामीले इम्पोर्ट गरेका छौँ, त्यसको जुन रेसियो आउँछ त्यसैलाई हामी टर्म्स अफ ट्रेड भनेर भन्छौँ। यो भनेको एक रुपियाँको तपाईँले एक्सपोर्ट गर्नुभयो भने कति रुपियाँ बराबरको इम्पोर्ट गर्नुहुन्छ हो, त्यो रेसियो हो, एक्सपोर्ट इम्पोर्ट रेसियो। नेपालको टर्म्स अफ ट्रेड नेपालको हितमा छैन भनिन्छ नि, त्यो किन भन्दा नेपाल व्यापार घाटा छ होइन। हामी ठुलो मात्रामा वस्तु तथा सेवाहरू इम्पोर्ट गर्छौँ र एकदमै नगन्य मात्रामा एक्सपोर्ट गर्छौँ, त्यसैले हाम्रो टर्म्स अफ ट्रेड हाम्रो हितमा छैन। हरेक मुलुकले चाहने के हो त? टर्म्स अफ ट्रेड अथवा व्यापारको शर्त चाहिँ आफ्नो पक्षमा पार्ने हो, त्यो भनेको व्यापार सन्तुलित बनाउने हो। व्यापारको प्रकारको कुरा मैले अघि भने, सामान्यतया हामी आन्तरिक व्यापार र बाह्य व्यापार भनेर छुट्याउन सक्छौँ। आन्तरिक व्यापार देशभित्रै गरिने व्यापार होइन, बाह्य व्यापार विदेशमा गरिने व्यापार। सिम्पली कुरा यही हो। अरू कुराहरू तपाईँले यसलाई अब जाँचमा आइहाल्यो भने पनि थप्न सक्नुहुन्छ। अब यो आन्तरिक व्यापारले चाहिँ विदेशी मुद्राहरू प्राप्त गर्न सक्दैन, देशभित्रै एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने हो, आर्थिक गतिविधिहरूलाई मात्रै चलायमान बनाउँछ होइन, विदेशसँग कुनै कारोबार हुँदैन। तर वैदेशिक व्यापारले भुक्तानी सन्तुलनमा पनि असर पार्छ, विदेशको हाम्रो वैदेशिक सम्बन्धलाई पनि प्रभाव पार्छ, विदेशी मुद्रा आयात र निर्यात आउने र जाने हुनसक्छ होइन। यसलाई हामी सीमा पार व्यापार पनि भन्छौँ। ग्लोबलाइजेसन भएको अवस्थामा मात्रै वैदेशिक व्यापार हुन्छ, ग्लोबलाइजेसन नभएको अवस्थामा, खुला अर्थतन्त्र अवलम्बन नगरेको अवस्थामा वैदेशिक व्यापार हुँदैन। जस्तो उत्तर कोरिया होइन, उत्तर कोरियाले वैदेशिक व्यापार गर्दैन, नगन्य मात्रामा गर्छ, किन भन्दा उसको इकोनोमी बन्द छ, खुला छैन। तर नेपालले एक्सपोर्ट इम्पोर्ट गरिराखेको छ, हामी खुला अर्थतन्त्र अवलम्बन गरिराखेका छौँ। त्यसैले सामान्यतया व्यापारको प्रकार भन्ने आयो भने तपाईँले यसरी डिल गर्नुपर्नेछ। अब व्यापारको महत्त्व पनि आउन सक्छ कहिले। व्यापारको महत्त्व, व्यापारको आवश्यकता किन पर्छ, व्यापारको महत्त्व के हो भन्दा व्यापार गर्यो भने जति बढी व्यापार हुन्छ त्यति रोजगारी सिर्जना हुन्छ है। व्यापार एकदमै धेरै भयो भने रोजगारी सिर्जना हुन्छ। सिङ्गापुरमा सबै मान्छेहरू किन रोजगारी प्राप्त गरेका छन्? व्यापार धेरै छ, व्यापार धेरै भएपछि रोजगारी सिर्जना अटोमेटिक हुन्छ। त्यस्तै व्यापार भयो भने राष्ट्रिय आय पनि बढ्छ। राष्ट्रिय आय भनेको तपाईँ हामी सबै 3 करोड नेपाली जनताको आम्दानी हो है। राष्ट्रिय आय, ग्रस नेसनल इन्कम भनेर भन्छौँ नि, कुल गार्हस्थ उत्पादन। व्यापारले आर्थिक गतिविधिहरूलाई चलायमान बनाउँछ, त्यसको कारणले आय सिर्जना हुन्छ। व्यापारबाट विदेशी मुद्राहरू पनि आर्जन हुन्छ। त्यस्तै स्थानीय उत्पादनहरूको व्यवसायीकरण पनि हुन्छ, स्थानीय उत्पादनहरूको व्यवसायीकरण पनि हुन्छ। व्यापार छैन भने चाहिँ के हुन्छ त भन्दा हामीले उत्पादन गरेका चिजहरू अरू देशहरूमा हामी पठाउन सक्दैनौँ, हाम्रो लोकल प्रोडक्सनले विश्वव्यापी मान्यता, विश्वव्यापी बजार पाउन सक्दैन। त्यस्तै कृषि र उद्योगहरूको विकास हुन्छ, अन्तर्राष्ट्रिय बजारमा नेपाली वस्तु तथा सेवाको विस्तार पनि हुन्छ, अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि विकसित गर्न सकिन्छ, उत्पादन हुन नसक्ने वस्तुको पूर्ति गर्नु पनि व्यापारबाटै हुन्छ। जस्तो हामी नेपालमा कुनै वस्तुहरू उत्पादन गर्नै सक्दैनौँ भने एप्पल आइफोन हामी त उत्पादन गर्न सक्दैनौँ, अथवा कुनै पनि प्रकारको स्मार्टफोनहरू हामी उत्पादन गर्न सक्दैनौँ।
व्यापार नहुँदो त के हुन्थ्यो अहिले? हाम्रो हातमा न त ल्यापटप हुन्थ्यो न त मोबाइल हुन्थ्यो। यो तपाईँको हातमा भएको ल्यापटप, मोबाइल, यो सब के को then हो त? यो सब व्यापारकै then त हो नि, होइन? सस्तो मूल्यमा स्तरीय वस्तुहरू प्राप्त गर्न सकिन्छ। यसरी हामीले व्यापारको महत्त्व रहेको छ। अन्तर्राष्ट्रिय व्यापारको फाइदाहरू के छन् भन्ने प्रश्न पनि बन्न सक्छ। वैदेशिक व्यापारको फाइदाहरू के छन् त भन्दा एडम स्मिथ भन्ने मान्छेले के भन्दछ त भन्दा एब्सोल्युट एडभान्टेज थ्योरी भन्ने भन्छ। व्यापारबाट सबैलाई फाइदा हुन्छ, होइन? व्यापारबाट सबैलाई फाइदा हुन्छ, सबै पक्षहरू व्यापारबाट फाइदा प्राप्त गर्छन् भन्ने उसको मान्यता छ। डेभिड रिकार्डो भन्नेले के भन्छ त फेरि भन्दा व्यापार चाहिँ यस्तो तरिकाले गर्नुपर्छ जहाँ चाहिँ तपाईँ अरूभन्दा कम मूल्यमा वस्तु तथा सामानहरू उत्पादन गर्न सक्नुहुन्छ। तुलनात्मक लाभ भनेर भन्छौँ, बेनिफिट। जस्तो नेपालले हामीले चाहिँ एरोप्लेन बनाउने चाहिँ उद्योग लाउँछु भनेर हुन्छ त? हुँदैन। किन भन्दा हाम्रो त्यसमा फाइदै छैन। हाम्रो फाइदा त के हो? जडीबुटीमा होला, टुरिज्ममा होला, शिक्षा स्वास्थ्यमा होला, हाइड्रो पावर हाइड्रो इलेक्ट्रिसिटीमा होला, कृषि उत्पादनहरूमा होला, सिमेन्टमा होला, यिनीहरूमा होला नि, हाम्रो वनजन्यमा होला। हाम्रो तुलनात्मक लाभ त्यो हो। हामीले अरूको सिको गरेर अब चाहिँ म पानी जहाज फ्याक्ट्री खोल्छु नेपालमा भनेर हुँदैन। त्यसैले तुलनात्मक लाभ को विकास हुनु पनि व्यापारको एउटा फाइदा हो। प्रतिस्पर्धात्मक लाभ, कम्पिटेटिभ एडभान्टेज प्राप्त हुन्छ। यदि हामीसँग पर्याप्त मात्रामा स्रोत साधनहरू छ र त्यसलाई हामीले कम्पिटेटिभ ढङ्गले युज गर्छौँ भने व्यापारबाट धेरै लाभ हुन्छ। व्यापार विविधीकरणबाट देशगत र वस्तुगत फाइदा पनि हुन्छ। है, व्यापार विविधीकरण गर्नुको मतलब नेपालले भारतसँग र चीनसँग अमेरिकासँग मात्रै व्यापार गर्ने होइन, सारा विश्वसँग व्यापार गर्ने क्रममा कुन देशमा सबैभन्दा बढी हाम्रो वस्तुहरू बिक्छ र कुन देशबाट हामीले सबैभन्दा सस्तोमा मालवस्तु ल्याउन सक्छौँ, हो त्यसरी चाहिँ हाम्रो एक्सपोर्टमा पनि फाइदा हुन्छ, इम्पोर्टमा पनि फाइदा हुन्छ। उत्पादन प्रणालीको अग्रपृष्ठ सम्बन्ध हुन्छ, ब्याकवर्ड फरवर्ड लिङ्केजेस भनेर भन्छौँ। यो भन्नुको मतलब के हो भने यदि व्यापार हामीले राम्रोसँग गर्न सक्यौँ भने त्यो व्यापारको कारणले कुनै एउटा उद्योग खुल्छ, त्यो उद्योगमा सप्लायरहरूले पनि काम पाउँछन्, त्यो उद्योगका जुन डिलरहरू हुन्छन् त्यसले पनि काम पाउँछन्, होइन? एउटा सिमेन्ट उद्योग खोल्यो भने सिमेन्ट उद्योगले जुन व्यापार गर्छ नि त्यो व्यापारको कारणले दुई थरीको त्यहाँनिर सम्बन्ध कायम हुन्छ। एउटा चुनढुङ्गादेखि लिएर अरू कोइलादेखि अरू विभिन्न खालको जुन र मेटेरियलहरू हुन्छ त्यो र मेटेरियलहरूको पनि व्यापार बढ्छ, होइन? अर्को चाहिँ त्यो सिमेन्टहरू उत्पादन भइसकेपछि डिलर डिस्ट्रिब्युटरहरू बन्ने, अरू त्यसरी पुलहरू बन्ने त्यो पनि हुन्छ। यसरी व्यापारबाट धेरै ठुलो फाइदा हुन्छ। मूल्य श्रृङ्खलाको निर्माण हुन्छ, भ्यालु चेन सप्लाई चेन भनेर भन्छौँ। अहिलेको विश्वमा सबभन्दा महत्त्वपूर्ण भनेको भ्यालु चेन हो। भ्यालु चेन भन्नुको मतलब के हो त भन्दा जस्तो एउटा आइफोन बनाउनु पर्यो भने त्यो आइफोनमा प्रविधि एक ठाउँबाट हुन्छ, त्यसको कभर अर्को ठाउँबाट हुन्छ, त्यसको सफ्टवेयर अन्तै बनेको हुन्छ, त्यसको ब्याट्री अन्तै बन्छ, त्यसभित्रका अरू विभिन्न चिप्सहरू विभिन्न ठाउँमा संसारका 100 भन्दा बढी देशमा बन्छ। त्यो सब भनेपछि त्यो सबैलाई बनेर त्यो फाइनल प्रडक्ट बन्ने हो नि। हो त्यो कहाँबाट कुन चिज आउँछ भन्ने कुरालाई हामी भ्यालु चेन भनेर भन्छौँ। यदि हामी नेपाल पनि त्यस्तो भ्यालु चेनमा प्रवेश गर्न सक्यौँ भने त नेपाललाई ठुलो फाइदा हुन्छ, तर हामी त्यस्तो भ्यालु चेनमा अहिलेसम्म प्रवेश गर्न सकेका छैनौँ। एउटा गाडी बनाउनु पर्यो भने त्यो गाडीको टायर एउटा कम्पनीले बनाउँछ, ट्युबहरू अर्को कम्पनीले बनाउँछ, इन्जिन अर्कैले बनाउँछ, त्यसको सिट बेल्टहरू कभरहरू अरूले बनाउँछ, होइन? यो सब कुराहरू विभिन्न, त्यसलाई भन्छौँ हामी भ्यालु चेन अथवा सप्लाई चेन। अनि फ्याक्टर प्रोडक्टिभिटी पनि बढ्छ, व्यापारको फाइदाहरू त्यसरी हुन्छ। अब एउटा सामान्य व्यापार घाटा भनेको के हो त भन्ने प्रश्न आयो भने यहाँहरूले के भन्नु पर्यो त भन्दा व्यापार घाटा भनेको अन्तर्राष्ट्रिय व्यापारमा मात्रै हुन्छ पहिलो कुरा। किन भन्दा राष्ट्रिय व्यापारमा, आन्तरिक व्यापारमा घाटा भन्ने चिज हुँदैन। घाटा भनेको जहिले पनि अरू देशसँग हामीले कतिको व्यापार गर्छौँ त भन्ने कुराबाट निकाल्ने हो। यदि हामीले नेपालले बाँकी सारा देशहरूसँग जति व्यापार गर्छ नि त्यसको जुन समष्टिगत रूप छ त्यसलाई हामी व्यापारको अवस्था भनेर भन्छौँ। अब व्यापार घाटा भन्यो भने यदि हामीले निर्यात गर्छौँ, केही वस्तुहरू हामीले निर्यात गर्छौँ नेपालबाट, त्यो निर्यात जति मूल्यको निर्यात गर्छौँ नि त्योभन्दा बढी मूल्यको हामीले आयात गऱ्यौँ, इम्पोर्ट गऱ्यौँ भने जति बढी मूल्यको हामीले निर्यात गर्छौँ, के अरे आयात गर्छौँ, त्यसैलाई हामीले व्यापार घाटा भनेर भन्छौँ। व्यापार घाटा भनेको ट्रेड डेफिसिट भनेको सिम्पली एक्सपोर्ट माइनस इम्पोर्ट, आयात निर्यात माइनस आयात, निर्यात र आयातको भिन्नता हो। अथवा व्यापारको माध्यमद्वारा हामीले कति विदेशी मुद्रा प्राप्त गऱ्यौँ त, कति विदेशलाई तिर्यौँ त, यही अवस्था व्यापार घाटा हो। है, नेपालको वैदेशिक व्यापार घाटामा चलिराखेको छ। नेपालको अधिकांश देशहरूसँग व्यापार घाटा छ र सबभन्दा ठुलो घाटा चाहिँ भारतसँग छ। अब यो व्यापार घाटा बढ्दै गयो भने के हुन्छ त भन्दा विदेशी मुद्रामा बाहिरिन्छ। नेपालमा भएको जति पनि हाम्रो विदेशी मुद्रा हो, कुनै पनि मुलुकको सबभन्दा ठुलो धन भनेको नै त्यो देशसँग भएको विदेशी रिजर्भ हो, हैन। अहिले चाइना संसारभरि एकदम तहल्का मचाएर हिँडिराखेको छ, किन? त्यसको कारण भन्दा उसँग यति धेरै विदेशी मुद्रा छ कि ऊ जे पनि गर्न सक्छ, संसारभरि जहाँ जसलाई पनि खरिद गर्न सक्छ। विदेशी मुद्रा चाहियो नि त खरिद गर्नलाई। त्यो विदेशी मुद्रा कहाँबाट आउँछ? व्यापारबाट आउँछ। अब हाम्रो व्यापार यदि घाटामा छ भने हामी तिर्ने मात्रै हुन्छ, हाम्रो भएको विदेशी मुद्रा पनि बाहिर जान्छ, बाहिरको मुद्रा चाहिँ आउन सक्दैन। त्यसैले व्यापार घाटा हुनु भनेको हरेक मुलुकको लागि खतरनाक चिज हो र नेपाल हामी चाहिँ विगत धेरै समयदेखि व्यापार घाटामा नै बसिराखेको अवस्था छ। व्यापार घाटाको अवस्था के छ हामी पछाडि तथ्याङ्कहरू हेर्छौँ। त्यस्तै अर्को क्वेसन बन्न सक्छ, व्यापार सन्तुलन भनेको के हो त? त्यसो भए व्यापार सन्तुलन भनेको के हो त भनेर हामीले हेऱ्यौँ भने यदि हाम्रो आयात र निर्यातको अवस्था बराबर छ भने त्यसलाई हामीले व्यापार सन्तुलन भनेर भन्छौँ। आयात र निर्यात बराबर, आम्दानी र खर्च बराबर भएको अवस्था सन्तुलनको अवस्था हो नि त हो। त्यस्तै गरेर यदि हामीले कुल आयात र कुल निर्यात बराबर गर्छौँ भने त्यसलाई हामीले व्यापार सन्तुलन भनेर भन्छौँ। अर्को व्यापार बचत व्यापार पनि हुन्छ एउटा है, सरप्लस बचत व्यापार। बचत व्यापार भन्ने कुरा सिम्पली तपाईँले घाटा र सन्तुलित जान्नुभयो भने यो पनि बुझिहाल्नुहुन्छ। यो भनेको के हो त? एक्सपोर्ट बढी हुनु, इम्पोर्टभन्दा एक्सपोर्ट बढी हुनु। हामीले विदेशबाट धेरै आम्दानी गर्छौँ भने त्यसलाई हामी बचत व्यापार भनेर भन्छौँ। व्यापारसँग कहिलेकाहीँ जोडेर आउने विषय भनेको भुक्तानी सन्तुलनको विषय हो। भुक्तानी सन्तुलन, ब्यालेन्स अफ पेमेन्ट भनेर भन्छौँ। भुक्तानी सन्तुलन भनेको के हो भन्ने प्रश्न कहिलेकाहीँ बन्न सक्छ। अब यो के हो त यो भुक्तानी सन्तुलन भन्दा, भुक्तानी भनेको पेमेन्ट होइन, पेमेन्ट अरूलाई तिरेको कुरा, र सन्तुलन भनेको त्यसको अवस्था है। शोधनान्तर स्थिति पनि भन्छ, कहिलेकाहीँ नझुक्ने होला जाँचमा शोधनान्तर भन्ने आयो भने पनि सेम भुक्तानी सन्तुलनकै कुरा हो, ब्यालेन्स अफ पेमेन्ट। अब यसले के कुरा जनाउँछ भन्दा, जस्तो नेपाल भन्ने देशले बाँकी विश्वका सारा देशहरूसँग दुई किसिमको कारोबार गर्छ। कि त ती विदेशी सबै देशहरूबाट विदेशी पैसा नेपालमा भित्राउँछ, कि चाहिँ नेपालमा भएको विदेशी पैसा बाहिर पठाउँछ। यही दुईटा त हुन्छ हरेक देशले गर्ने भनेको। तपाईँले पनि गर्ने त्यही हो, कि चाहिँ तपाईँमा आफूमा भएको पैसा अरूलाई दिनुहुन्छ, कि चाहिँ अरूबाट पैसा लिनुहुन्छ हो। अब अरूबाट पैसा लिने तपाईँले जति लिनुहुन्छ त्यसबाट आफूले अरूलाई तिरेको पैसा घटाइदिएपछि त तपाईँसँग नेट पैसा कति छ त्यसको हिसाब आउँछ नि त हो। त्यस्तै गरेर नेपाल देशसँग पनि नेपालले विदेशीहरूलाई कति पैसा तिरेको छ र विदेशबाट कति पैसा प्राप्त गरेको छ यसको केही न केही हिसाब त होला हो। यो हिसाबलाई हामी राष्ट्रिय लेखा भनेर भन्छौँ, नेसनल एकाउन्टिङ, राष्ट्रिय लेखा भनेर भन्छौँ। राष्ट्रिय लेखामा सामान्यतया हामीले विदेशबाट प्राप्त गरेको कुल भुक्तानी माइनस विदेशीहरूलाई तिरेको भुक्तानी, यो दुईटाको हिसाब राख्छौँ। अब यदि विदेशीलाई तिरेको, विदेशबाट प्राप्त गरेको कुल रकम, विदेशबाट प्राप्त गरेको कुल रकम यसबाट विदेशीलाई तिरेको रकम घटाइदियो भने यदि त्यो प्लस आउँछ भने त्यो भुक्तानी सन्तुलन बचतको अवस्थामा छ, यदि माइनस आउँछ भने त्यो चाहिँ भुक्तानी सन्तुलन असन्तुलनको अवस्थामा छ, ब्यालेन्स अफ पेमेन्ट नेगेटिभ छ, शोधनान्तर घाटाको अवस्थामा छ भनेर भन्न सक्छौँ। अथवा हामीले विदेशबाट जति पनि मुद्राहरू प्राप्त गर्छौँ, विदेशबाट प्राप्त मुद्रा हामीले कहाँ कहाँबाट गर्न सक्छौँ? व्यापारबाट, एक्सपोर्टबाट, टुरिज्मबाट, लगानीबाट, त्यस्तै विदेशबाट वैदेशिक सहायताहरूबाट, त्यस्तै हामीले अरू विभिन्न खालको जस्तो विदेशबाट मान्छेहरू जति आउँछ, कूटनीतिक नियोगमा आउँछ, अमेरिकन दूतावासमा आउने मान्छेहरू विदेशी पैसा लिएर आउँछ, नेपालमा आउने पर्यटनहरू विदेशी मुद्रा लिएर आउँछ। हो, जुनसुकै तरिकाबाट पनि प्राप्त भएको विदेशी मुद्रा र नेपालले विदेशलाई भुक्तानी गर्ने सबै मुद्राको डिफ्रेन्स हुन्छ, त्यसलाई हामीले भुक्तानी सन्तुलन भनेर भन्छौँ। अब भुक्तानी सन्तुलन र व्यापार सन्तुलनमा अलिकति फरक हो हैन, त्यो कुरा याद गर्नु होला। व्यापार सन्तुलनले खालि वस्तुहरू आयात र निर्यातको कुरो मात्रै गर्छ, भुक्तानी सन्तुलनले सारा पेमेन्टको कुरो गर्छ। भुक्तानी भनेको पेमेन्ट हो नि त, पेमेन्ट भनेको व्यापार मात्रै हो त होइन नि, ऋण पनि पेमेन्ट हो, ऋण तिर्नु, ब्याज तिर्नु पेमेन्ट हो। त्यस्तै अरू हरेक तरिकाले जस्तो कोही मान्छे चाहिँ गएर इन्डियामा गएर उपचार गरेर आउँछ भने त्यहाँ पनि त्यो पनि पेमेन्ट हो नि। नेपालबाट जाने मान्छेले विदेशी मुद्रा लिएर जान्छ, पेमेन्ट गर्छ। यो राष्ट्रिय हिसाबमा हेर्ने हो। अब नेपालको अहिलेको व्यापार चाहिँ घाटामा छ, वैदेशिक व्यापार घाटामा छ।
यो घाटामा जानुको कारण के हो भन्ने क्वेसनहरू बन्न सक्छ। किन घाटामा गइरहेछ त भन्दा नेपालले कच्चा पदार्थको निर्यात र उद्योग निर्मित सामानहरूको आयात गर्छ। सबभन्दा डेन्जर चिज यो हो। हेर्नुहोस्, के भन्दा नेपालले जति पनि निर्यात गरिरहेछ नि त्यो चाहिँ र मेटेरियल छ अथवा औद्योगिक वस्तुहरू मात्रै छ। अदुवा होइन, त्यस्तै यो विभिन्न चियाहरू, यस्तो चिजहरू निर्यात गर्छ। अरू चाहिँ कच्चा पदार्थहरू जस्तो ढुङ्गा माटो, गिटी बालुवाहरू पहिला निर्यात गरिन्थ्यो होइन। यस्तो प्रकारको चिजहरू जो चाहिँ एकदमै कम मूल्यको हुन्छ, कच्चा पदार्थहरूको मूल्य एकदम कम हुन्छ, कम मूल्यको हामी निर्यात गर्छौँ। र जस्तो हामी जडीबुटीहरू, सारा जडीबुटीहरू हामी निर्यात गर्छौँ कम मूल्यमा। त्यो उतातिर गएर औषधि बन्यो भने बाबा रामदेवले फेरि त्यसलाई प्रोसेसिङ गरेर के बनाइदिनुहुन्छ त, फेरि अनेक थरीका औषधि बनाइदिनुहुन्छ, त्यो मूल्य भयङ्कर धेरै हुन्छ अनि त्यही हामी फेरि इम्पोर्ट गर्छौँ। त्यसरी हाम्रो व्यापार घाटामा गइराखेको छ। भ्यालु एड कम भयो नि त हामी होइन, कच्चा पदार्थको भ्यालु एड धेरै कम भयो। अनि उद्योग धन्दाहरूको विकास र विस्तारमा गतिरोध छ, भइरहेको छैन। विलासी जीवनशैली छ हाम्रो। अब यो विलासी जीवनशैलीको कारणले विलासिताका वस्तुहरूको आयात बढिराखेको छ। गाडीहरू ठुल्ठुला महँगो मूल्य पर्ने गाडीहरू हामीले चढ्छौँ भनेपछि त्यो के हो त? अब सुनहरू अनावश्यक रूपमा सुनहरू हामी लग्जरियस लाइफ दिने, ज्वेलरीहरू अनावश्यक ज्वेलरीहरू लाउने, यो सब कारणले गर्दाखेरि हाम्रो आयात बढेको छ, त्यो अनुसार निर्यात हुन सकेको छैन। त्यस्तै लगानी मैत्री वातावरण छैन, त्यसले चाहिँ उद्योगमा लगानी हुन पनि सकेका छैन। अब त्यस्तै भूपरिवेष्टित अवस्था छ, यो भूपरिवेष्टित अवस्थितिको कारणले पनि हाम्रो वैदेशिक व्यापार फस्टाउन सकेको छैन। इम्पोर्ट बढिराखेको छ, एक्सपोर्ट घटिराखेको छ। अन्तर्राष्ट्रिय बजारमा नेपालको पहुँच नै छैन। नेपाली सामानहरू कहाँ कहाँ पाइन्छ, हामी अफ्रिकासम्म जानै सकेका छैनौँ, हामी ल्याटिन अमेरिका, दक्षिण अमेरिकासम्म पनि जान सकेका छैनौँ होइन। हाम्रो युरोपियन कतिपय देशहरूले हामीलाई कति सुविधाहरू दिएको छ, जनरलाइज सिस्टम अफ प्रिफरेन्स भनेर भन्छौँ, तपाईँले त्यो कतै सुन्नुभयो होला, जीएसपी सुविधा भनेर। त्यो जीएसपी सुविधा कुन कुन देशले हामीलाई दिएको छ त्यो पनि हामीलाई रेकर्ड छैन, थाहा पनि छैन, पहुँच पनि छैन। त्यसैले हाम्रो चाहिँ वैदेशिक व्यापारमा पहुँचै छैन। त्यस्तै हामीले निर्यात गरिने वस्तुभन्दा आयात गरिने वस्तुहरूको मूल्य धेरै छ। जस्तो पेट्रोलियम हामीले आयात गर्छौँ, सुनहरू, बहुमूल्य धातुहरू हामीले आयात गर्छौँ, मसिनरी, मोबाइलहरू, इलेक्ट्रोनिक्सहरू हामीले आयात गर्छौँ। यिनीहरूको मूल्य स्वाभाविक रूपमा के हुन्छ त? बढी हुन्छ। हामीले आयात गर्ने गिटी बालुवा के, एक ट्रक गिटी तपाईँले निर्यात गर्नुभयो भने कति पाउनुहुन्छ? 50,000 पाउनुहुन्छ। तपाईँले 1 केजी सुन इम्पोर्ट गर्नुभयो भने करोड पर्छ होइन। भनेपछि हो त्यस्तो डिफ्रेन्स हामीसँग छ। उपभोक्तावादी संस्कृति पनि बढ्दै गइरहेछ, त्यसले चाहिँ कन्ज्युमेरिजम भनेर भन्छौँ, जे दिएको त्यही उपभोग गर्ने होइन। आइफोन अब 13 14 हामीलाई चाहियो, हाम्रो उपभोक्तावादी संस्कृति बनाउने केही होइन, हामीलाई जेसुकै चिज चाहियो, हामीले उपभोग गर्नुपर्छ। यस्तो प्रकारको संस्कृतिले पनि हाम्रो वैदेशिक व्यापार घाटामा गइरहेको छ। आर्थिक कूटनीति कमजोर छ। हाम्रा परराष्ट्र मन्त्रालयका संयन्त्रहरू जो छन् नेपालको व्यापार फस्टाउनका लागि, तिनीहरूले पनि राम्रो काम गर्न सकेका छैनन्। र भारतसँग हामीले विभिन्न खालका सन्धिहरू गरेका छौँ। त्यो सन्धिले भारतसँग हामीले मूलतः दुईटा सन्धिहरू गरेका छौँ। एउटा व्यापार सन्धि छ, अर्को चाहिँ हाम्रो पारवहन सन्धि छ है। व्यापार सन्धि भनेको इन्डियासँग हामीले व्यापार गर्दा कति छुट दिने, कति छुट लिने, कसरी व्यापार गर्ने भन्ने कुराहरू हो। अर्को हाम्रो पारवहन सन्धि भन्ने छ, त्यो भनेको हामीले थर्ड कन्ट्रीसँग व्यापार गर्नु पर्यो। भारत बाहेकको जति पनि मुलुकहरू छ त्यसलाई हामीले तेस्रो मुलुकसँगको व्यापार भनेर भन्छौँ है। एउटा टर्मिनोलोजी तपाईँहरूले याद गर्नुहोला। भारतसँगको व्यापारलाई हामीले स्थानीय व्यापार, लोकल ट्रेड भनेर भन्छौँ। भारतभन्दा बाहेक अरू देशहरूबाट हुने व्यापारलाई तेस्रो कन्ट्री, थर्ड कन्ट्रीबाट हुने व्यापार भनेर भन्छौँ। थर्ड कन्ट्रीबाट हुने व्यापारहरू भारतको बन्दरगाह जस्तो कोलकाता बन्दरगाह, हल्दिया बन्दरगाह र विशाखापट्टनम बन्दरगाह, यो तिनवटा बन्दरगाहबाट हामीले मूलभूत रूपमा व्यापार गर्छौँ। र त्यहाँसम्म जानका लागि भारतले जुन बाटो, भारतको बाटो प्रयोग गर्नुपर्छ, त्यो बाटो प्रयोग गर्नका लागि हामीले पारवहन सन्धि गरेका छौँ। यी सन्धिमा पनि कतिपय कुराहरू मिलेका छैनन्, यो कारणले गर्दाखेरि पनि समस्याहरू छ। वैदेशिक व्यापार किन आवश्यक छ त भन्ने क्वेसन आयो भने अघि पनि हामीले चर्चा गऱ्यौँ। सबभन्दा पहिला त प्रतिस्पर्धाको लागि वैदेशिक व्यापार चाहिन्छ, मूल्य वृद्धिलाई नियन्त्रण गर्न होइन, आर्थिक वृद्धि, आर्थिक विकास होइन, कच्चा पदार्थ तयारी सामानहरू निर्यात गर्नका लागि उत्पादन प्रविधिमा सुधार गर्न, अन्तर्राष्ट्रिय सम्बन्धलाई उचाइ राख्न, स्वदेशमा उत्पादन हुने वस्तुको आपूर्ति गर्न, यो सब कामका लागि वैदेशिक व्यापार चाहिन्छ। यसको महत्त्व हामीले जुन गरेका छौँ यही कुरा हो।
निर्यात भनेको पठाउने काम हो नि सर?
हो, निर्यात भनेको पठाउने, एक्सपोर्ट गर्ने काम है। निर्यात भनेको एक्सपोर्ट। पैठारी र निकासी भन्ने अरू शब्द पनि प्रयोग हुन्छ। पैठारी भनेको इम्पोर्ट है। तपाईँलाई कहिलेकाहीँ पैठारी व्यापारको बारेमा लेख्नुहोस् भन्ने क्वेसन आउला, फेरि शब्दजालमा नअल्झिनु होला।
पैठारी भनेको इम्पोर्ट हो, पैठारी भनेको पठाउने जस्तो देखिन्छ नि, तर त्यस्तो होइन है। पैठारी भनेको के हो त? इम्पोर्ट गर्ने हो। निकासी भनेको निर्यात गर्ने, एक्सपोर्ट गर्ने हो। अब अहिले विश्वमा वैदेशिक व्यापारको नवीनतम अवस्था के छ त? यसको ट्रेन्ड के हो त? वैदेशिक व्यापारको विश्वभरिको ट्रेन्ड है, यो चाहिँ नेपालको ट्रेन्ड होइन, नेपालको ट्रेन्डको हामी अलग्गै चर्चा गर्छौँ, अर्को क्वेसन भन्छ। विश्वव्यापी रूपमा वैदेशिक व्यापारको ट्रेन्ड हामीले हेऱ्यौँ भने व्यापार चाहिँ खुल्ला बजार र उदार नीतिमा आधारित छ। विश्वव्यापी रूपमा बजार चाहिँ अब सारा इकोनोमीहरू खुल्ला हुँदैछन्, उदार नीतिमा आधारित छन्। जस्तो चिनिया अर्थतन्त्र के छ त अहिले? खुल्ला हुँदै गएको छ, उदार हुँदै गएको छ, सारा देशहरू यस्तो नीतिमा आधारित रहेका छन्। र अर्कोमा कम्प्लेक्स इन्टरडिपेन्डेन्सी बढिरहेको छ है। इन्टरडिपेन्डेन्सी, निर्भरता, अन्तर्निर्भरता। तपाईँ एउटा कुनै सामान बनाउनु पर्यो भने तपाईँ पूर्ण रूपमा त्यो सामान बनाउनै सक्नुहुन्न अहिले, अरू देशबाट ल्याएर मात्रै बनाउन सक्नुहुन्छ, आफैले सबै कुराहरू बनाउनै सकिँदैन होइन। त्यसैले यो भ्यालु जुन हामीले चेनको कुरा गरेका थियौँ, सप्लाई चेन हो, त्यसले गर्दा इन्टरडिपेन्डेन्स बढ्दै गइराखेको छ विश्वव्यापी रूपमा। तुलनात्मक र प्रतिस्पर्धात्मक लाभका क्षेत्रमा लगानी पनि बढ्दै गइरहेको छ। वस्तु तथा सेवा अनि पुँजी, सूचना यिनीहरूको प्रवाह निर्बाध रूपमा हुन थालेको छ। सरकारको भूमिका क्रमशः घट्दै गइराखेको छ व्यापारमा। सरकारको भूमिका केवल सहजकर्ताको रूपमा आएको छ, न कि व्यापारमा आफै अगाडि बढ्ने। क्षेत्रीय आर्थिक समूहको निर्माण र स्वतन्त्र व्यापार भइराखेको छ। जस्तो साफ्टा भन्नुहुन्छ नि, South Asian Free Trade Agreement, SAFTA, European Union, त्यस्तै हाम्रो आसियन होइन, North Atlantic Free Trade Area, North American Free Trade Area, NAFTA भन्ने छ होइन। आरसिइपी भन्ने सुन्नुभयो होला तपाईँले, रिजनल कम्प्रिहेन्सिभ इकोनोमिक प्याक्ट भन्ने चाहिँ त्यो आरसिइपी त्यो पनि भइरहेको छ। यस्तो प्रकारका धेरै प्रकारका क्षेत्रीय र स्वतन्त्र व्यापार सम्झौताहरू भइराखेको छन्। कमजोर आर्थिक क्षेत्रहरूको सीमान्तीकरणको समस्या पनि छ अहिले। भनेको नेपाल जस्ता देशहरू जसको आर्थिक स्थिति कमजोर छ भने त्यो चाहिँ मार्जिनलाइज हुने, पछि पर्ने, पछि पारिने, जसरी नेपालभित्रका विभिन्न जात जाति वर्ग क्षेत्रहरू पछि पारिएको भनेर भन्छौँ नि, त्यस्तै गरी यो विश्वको एउटा सिस्टममा हामीले हेऱ्यौँ भने हामी नेपाल देशै पछि परेको छ होइन, त्यो सीमान्तीकृत हुने सम्भावना पनि बढी छ। अन्तर्राष्ट्रिय जुन व्यापार छ त्यो व्यापारमा हामी जबरजस्त रूपमा अगाडि बढ्न नसकेको अवस्थाको कारणले सीमान्तीकृत हुने सम्भावना पनि छ। त्यस्तै अहिले नलेज बेस्ड इकोनोमीहरू बढिरहेको छ, ज्ञानमा आधारित अर्थतन्त्र। अन्तर्राष्ट्रिय व्यापार अहिले चाहिँ अमेरिकाको व्यापार घाटामा छ भनेर भन्छौँ नि, चिनसँगको व्यापार। त्यो अमेरिकाको व्यापार वास्तवमा जुन मर्केन्डाइज गुड्सहरूको व्यापार हो नि, देखिने वस्तुहरूको, त्यसको व्यापार घाटामा हो। तर अमेरिकाले चाहिँ प्रविधि बेच्छ होइन, प्रविधिमा अमेरिकाको डोमिनेन्स छ। भनेपछि अमेरिकन इकोनोमी नै पुरै के हो त अब नलेज बेस्ड इकोनोमी, ज्ञानमा आधारित, इनोभेसनमा आधारित, क्रिएटिभिटीमा आधारित, यस्तो व्यापार बढिराखेको छ। पुँजी र सम्पत्तिको केन्द्रीकरणले वितरणमा खाडल देखिरहेको छ विश्वव्यापी रूपमा होइन। सेवा व्यापारको प्रभाव बढिरहेको छ अहिले, वस्तु व्यापारभन्दा सेवाको व्यापार बढिरहेको छ। उपभोक्तावादी संस्कृति बढिराखेको छ। त्यस्तै अहिले हामीले बौद्धिक सम्पत्ति छ, इन्टेलेक्चुअल प्रपर्टी भनेर भन्छौँ, ट्रेडमार्कहरू, डिजाइनहरू, इन्डस्ट्रियल सेक्रेटहरू, त्यस्तै हाम्रो कपिराइट्सहरू, यिनीहरूलाई हामी बौद्धिक सम्पत्ति भनेर भन्छौँ। यस्तो बौद्धिक सम्पत्तिको पनि व्यापार बढिराखेको छ। जस्तो केएफसी नेपालमा ल्यायो भने त्यो केएफसीको के ल्याउँछ त? केएफसी सारा आउने होइन, केएफसीको एउटा लोगो ल्याउँछ, त्यसको चाहिँ मेनुहरू ल्याउँछ, त्यति लाइसेन्स मात्रै ल्याउँछ, त्यो बौद्धिक सम्पत्ति हो। कोका कोला, सबै कोका कोला बन्ने त नेपालमै हो नि, त्यसको लगानीकर्ता नेपालीहरू हो नि, तर अब त्यसको जुन लोगो छ, ट्रेडमार्क छ र त्यसको जुन फर्मुला छ त्यो चाहिँ अमेरिकाबाट आउँछ। अनि त्यो भएको त्यो पनि बौद्धिक सम्पत्ति हो। बौद्धिक सम्पत्तिको व्यापार ठुलो रूपमा बढिराखेको छ। र अहिले एड फर ट्रेड भन्ने अवधारणा छ। एड फर ट्रेड भन्नुको मतलब अबको व्यापार जति पनि सहायता, वैदेशिक सहायता दिन्छ त्यो चाहिँ ट्रेडको लागि दिनुपर्छ भन्ने मान्यता चाहिँ छ। यसरी यो वैदेशिक व्यापारको अवस्था त्यस्तो छ। अब नेपालको अवस्था के छ त? नेपालको वैदेशिक व्यापारको अवस्था के छ त भनेर हेऱ्यौँ भने नेपालमा सबभन्दा पहिला संविधानमा के छ त भन्दा संविधानमा राष्ट्रिय हित अनुकूल आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धनका क्षेत्रमा वैदेशिक पुँजी र प्रविधि लगानी गर्ने यस्तो नीति लिनुपर्ने भन्ने कुराहरू चाहिँ संविधानको धारा 51 मा तपाईँले नीतिहरू हेर्नुभयो भने त्यहाँ चाहिँ देख्नुहुन्छ। तर अरू कुराहरू चाहिँ त्यति साह्रो संविधानमा छैन। अरू नीतिहरूमा वाणिज्य नीति 2072 छ, औद्योगिक व्यवसाय ऐन छ, वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन छ, कालाबजारी नियन्त्रण ऐन छ, उपभोक्ता संरक्षण ऐन छ, प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण ऐन छ, सम्पत्ति शुद्धिकरण ऐनहरू छ। यो ऐनहरूको नाम चाहिँ तपाईँहरूले एटलिस्ट याद गर्नुभयो भने अलिअलि काम लाग्छ तपाईँलाई। कहिलेकाहीँ नेपालको वैदेशिक व्यापार प्रवर्धन गर्ने सन्दर्भमा रहेका कानुनी नीतिगत व्यवस्थाहरू के हुन् भन्यो भने संविधानको कुरा एउटा लेख्ने, संविधानमा नीतिमा निर्यात प्रवर्धन गर्ने नीति लिनेछ भन्ने कुराहरू छ, त्यति मात्रै लेखे हुन्छ। संविधानको अरू धेरै कुराहरू लेखिराख्नु पर्दैन र अरू कुराहरू चाहिँ नीतिहरू हामीसँग छ। मूलभूत रूपमा वाणिज्य नीति चाहिँ हाम्रो। अब नेपालको वैदेशिक व्यापारका लागि अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू नेपालले के के गरेको छ त भनेर हेऱ्यौँ भने भारत र चीनसँग नेपालले शान्ति र मैत्री सम्झौताहरू गरेको छ। अनि भारत र चीनसँग नै नेपालले फेरि व्यापार सम्झौताहरू पनि गरेको छ है, व्यापार सम्झौताहरू पनि छ। त्यस्तै भारत, चीन र बङ्गलादेश तिनवटा देशसँग पारवहन सम्झौता, अघि मैले जुन भनेको थिएँ ट्रान्जिट, ट्रान्जिट भनेको अर्को देशको बाटो प्रयोग गर्ने होइन। नेपालले अमेरिकासँग व्यापार गर्नु पर्यो भने कि प्लेनबाट सामान लिनु पर्यो, नभए भारतको बाटो या चीनको बाटो या बङ्गलादेशको बाटो भएर जानुपर्ने हुन्छ। हो, त्यो अर्काको देशको बाटोमा नेपाली सामानहरू बोकाउनका लागि, बोक्नका लागि त्यस्तो अधिकार जुन दिन्छ त्यसलाई हामीले पारवहन सुविधा भनेर भन्छौँ। भूपरिवेष्टित मुलुकहरूले पारवहन सुविधा पाउँछन् अन्तर्राष्ट्रिय कानुन बमोजिम। तर अब त्यो कानुन भए तापनि देशसँग नै हामीले इन्डिभिजुअल सम्झौता गरेका छौँ, इन्डिया, चाइना र बङ्गलादेशसँग। त्यस्तै हामीले बिप्पा सम्झौता, bilateral investment promotion and protection agreement, यो गरेका छौँ भारत, बङ्गलादेश, मौरिसस, श्रीलङ्का यिनीहरूसँग। लेबर एग्रिमेन्ट पनि हामीले गरेका छौँ। लेबर एग्रिमेन्ट भनेको यो श्रमको व्यापारको लागि श्रम सम्झौताहरू गरेका छौँ Qatar, UAE, Malaysia, Japan, Korea आदि देशहरूसँग। र भारतसँग हामीले पिटिए गरेका छौँ। यो पछिल्लो समय तपाईँले सुन्नुभएको हुनुपर्छ, भारतसँग जुन पावर ट्रेडिङ एग्रिमेन्ट पिटिए भन्ने व्यापक पत्रपत्रिका पनि सुन्नुभयो होला, पिटिए पनि भएको छ। विद्युत बेच्नका लागि हामीले भारतसँग व्यापार गरेका छौँ। यसरी वैदेशिक व्यापारको लागि हामीले अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू गरेका
सर, यो बिप्पा सम्झौता यति देशसँग मात्रै भएको थियो, चारवटा नि कतिवटा?
हो। बिपा हो, भारतसँगको खारेज भइसक्यो, अब यो बङ्गलादेश, मौरिसस, श्रीलङ्काहरू यिनीहरूसँग भएको छ। र जति सक्दो बिपा चाहिँ हामीले बढाउँदै जानुपर्छ भन्ने चाहिँ हो। अहिले भएको यति हो। भारतसँगको चाहिँ मुद्दा परेर खारेज भयो, प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा भएको थियो, सर्वोच्चमा धेरै वर्षपछि मुद्दा चलेर त्यसपछि खारेज भयो। अरू देशहरूसँग गरेको चाहिँ यतिवटा देश हो।
सर,
हजुर,
यो बिपा सम्झौता त छवटा देशसँग छ होइन, अनि त्यो बङ्गलादेशसँग त छैन नि बिपा सम्झौता त।
बिप्पा भनेको यस्तो छ, नाम चाहिँ यसको बिप्पा भनिँदैन, विभिन्न तरिकाले हामीले नाम चाहिँ राख्छौँ। लगानी सम्झौताहरू हो यो भनेको खास है, लगानी इन्भेस्टमेन्ट एग्रिमेन्टहरू मात्रै हो है। नाम चाहिँ भारतसँग मात्रै हामीले बिप्पा भनेका छौँ, अरू देशसँग नाम चाहिँ अलग अलग हुन्छ, सबैको नाम एउटै नाम हुँदैन। लगानीसँग रिलेटेड सम्झौताहरू भनौँ।
सर, बिपा सम्झौता भनेर हामीले छवटा देशसँग भनेर पढिन्छ नि त हामी त्यो फर्स्ट पेपरको लागि पनि, बेलायत, जर्मनी, फिनल्यान्ड, मरिसस र भारत भनेर होइन, यो बङ्गलादेश चाहिँ छैन सर बिपा सम्झौतामा।
यो बिप्पा सम्झौता, बिप्पाको नाम चाहिँ यहाँनिर हो, यसलाई हामीले लगानी सम्झौता भनेर भनिदिउँ है। बिप्पा भन्यो भने फेरि त्यही के अरे सिधै नाम चाहिँ आउँछ होइन, यसलाई लगानी सम्झौता भनिदियो भने ठिक होला। अनि योलाई यतिमा मात्रै सीमित नगरेर आदि भनिदिनु न यहाँ होइन, इटिसी भनिदिनु, अरू पनि छन्। लगानी सम्झौता भन्यो भने अरू पनि आइहाल्छ, तपाईँको बिप्पा पनि यसैमा आउँछ, लगानी सम्झौताभित्रै आउँछ। अब यो वैदेशिक व्यापारबाट हुन सक्ने फाइदाहरू के के छन् भन्ने कुरा अघि हामीले चर्चा गऱ्यौँ है, फाइदाहरूको कुरा चर्चा गरिसक्यौँ, डबल परेछ। अब एउटा अर्को महत्त्वपूर्ण प्रश्न यहाँनिर छ, नेपाल जस्ता देशहरू जो छ यिनीहरूको वैदेशिक व्यापारबाट कहिलेकाहीँ बेफाइदा पनि हुन्छ। यदि वैदेशिक व्यापारलाई हामीले सहज ढङ्गले राम्रो आफ्नो पक्षमा पार्न सकेनौँ भने यसबाट बेफाइदा पनि हुन्छ। के कस्तो बेफाइदा हुनसक्छ त भन्दा परनिर्भरता बढ्छ, एउटा इन्टरडिपेन्डेन्स बढ्दै जान्छ, अरूसँगको डिपेन्डेन्सी बढ्दै जान्छ होइन। जस्तो अब हाम्रो नेपालमा हामीले धेरै व्यापार हाम्रो आन्तरिक उत्पादन गर्न सकेनौँ, वैदेशिक व्यापार मात्रै गर्ने हो भने हाम्रो देशको सोभरेनिटी, सार्वभौम सत्ता नै अरूको हातमा जान्छ। अरूले चाह्यो भने पेट्रोलियम पदार्थको मूल्य नेपालमा बढ्छ, त्यो नेपालको कारणले बढ्छ त बढ्दैन। नेपालमा हामीसँग प्रडक्सन छैन, विदेशबाट ल्याउने हो, विदेशमा बढ्यो भने यहाँ पनि बढ्छ, परनिर्भरता बढ्दै जान्छ एउटा। अर्को चाहिँ विलासी वस्तुमा खर्च भएर लगानी चाहिँ घट्छ। अब हामी जस्तो रेमिटान्सबाट आएको जति पनि पैसाहरू छ, त्यो रेमिटान्सबाट आएको पैसाहरू वैदेशिक व्यापार खुला भएको कारणले हामी त्यही वस्तुहरू हामीले यहाँ किन्न पाउँछौँ, अनि त्यो बचत घट्छ, मान्छेहरू सबै उपभोक्तावादी संस्कृतिमा लाग्छ। त्यसैले हाम्रो यसलाई हामी अनुत्पादक क्षेत्रमा लगानी चाहिँ बढ्छ। अनि विदेशी नक्कल र प्रदर्शनी प्रभाव पनि पर्छ है, विदेशीहरूको नक्कल पर्ने, अब बर्थडेहरू मनाउने होइन, त्यो सबै के हो त? अब हाम्रो क्रिस्चियन मान्छे नै छैनन् यहाँ, क्रिस्चियनको दिन बिदा दिन्छ सरकारले। क्रिस्चियनको दिन पुरा त्यो एकदम उ गरिरहेको हुन्छ होइन, भनेपछि क्रिसमस डेको दिन। त्यस्तो विदेशीहरूको नक्कल र प्रदर्शनी पनि बढ्छ अनि विलासी जीवनको इच्छाले भ्रष्टाचार पनि बढाउँछ। फेरि भ्रष्टाचार पनि त्यहीँनिर जोडिएर आउँछ। वैदेशिक व्यापारको नकारात्मक पाटोहरू, मुद्रा सञ्चित पनि घट्छ। यदि व्यापार असन्तुलन बढ्दै गयो भने वैदेशिक मुद्रा सञ्चित घट्छ, हानिकारक वस्तु बढ्न जान्छ।
दक्षिण नेपाल त रह्यो।
त्यस्तै जनताको आवश्यकता र चाहनाहरू पनि बढ्ने, राष्ट्रिय उद्योगहरू धराशायी हुन सक्छ। जस्तो हाम्रो हामी कहाँ भएका धेरै उद्योगहरू धराशायी भइसके, कम्पिटिसन गर्न सक्दैन। कपडा उद्योगहरू, त्यस्तै हाम्रो पेपर उद्योगहरू, यी उद्योगहरूले कम्पिटिसनै गर्न सक्दैन। पहिला पहिला नेपालमा जुट उद्योगहरू, यिनीहरू उद्योगहरू अब धराशायी हुन्छन्। वैदेशिक व्यापारको बेफाइदा हो एउटा। उद्यमशीलता पनि घट्न जान्छ, अल्छीपना बढ्छ, मान्छेले आइहाल्छ, किनिहाल्छ, पैसा भएपछि सब थोक किन्न पाइन्छ भन्ने हुन्छ, आफूले बनाउनु प्रति लाग्दैन र अन्तिममा
खोल्थ्यो भाइरस ठुलो भाले।
भुक्तानी असन्तुलन बढ्छ। अब यहाँ तपाईँहरूको क्वेसनमा जुन कोर्समा जुन राखेको छ त्यो चाहिँ यो हो है, नेपालको वैदेशिक व्यापारको प्रवृत्ति भन्ने छ है। यो क्वेसन तपाईँको कोर्समा नै हेडिङ नै यही राखेको छ, त्यसैले यसलाई चाहिँ तपाईँले एकदमै सबभन्दा बढी महत्त्व यसलाई दिनु पर्यो है। के के कस्तो प्रवृत्ति छ त अहिले नेपालको, अलिकति तथ्याङ्कहरू हेर्नुपर्ने हुन्छ। नेपालको जुन विदेशी व्यापार छ यसको तथ्याङ्क नै सही छैन पहिलो कुरा। किन भन्दा सबै जुन वैदेशिक व्यापार छ यो चाहिँ रिपोर्टेड छैन, अनरिपोर्टेड छ है। खुला सिमाना छ, तस्करी भइरहेछ, त्यसको कारणले वास्तविक वैदेशिक व्यापार कति भएको छ त भन्ने कुरा हामीले औपचारिक रूपमा जुन डाटाहरू पाउँछौँ त्यो डाटाले वास्तविक व्यापारलाई जनाउन सकेको अवस्था छैन एउटा। अर्को चाहिँ आयातमा न्यून मूल्याङ्कन र न्यून बिजकीकरण पनि छ कतिपय अवस्थामा। जस्तो इम्पोर्ट हुने वस्तुहरू छ भने तपाईँले भन्सार पढ्नु भएको छ, भन्सारमा भन्सार मूल्याङ्कन पनि हेर्नुहुन्छ। भन्सार मूल्याङ्कन गर्दा कतिपय आयातमा न्यून मूल्याङ्कन हुन्छ होइन। न्यून मूल्याङ्कन भयो भने भन्सार कम तिर्ने उद्देश्यका साथमा व्यवसायीहरूले, इम्पोर्टरहरूले भन्सारमा मूल्य न्यून घोषणा गर्ने तर वास्तविक मूल्य बढी हुने। जस्तो तपाईँले केही सामानहरू किन्नुभयो, एउटा ज्याकेट किन्नुभयो भने तपाईँलाई भ्याट बिल दिँदा कति दिन्छ उसले, 1000को देला, तर मूल्य चाहिँ 5000 लगाए हुन्छ, त्यो न्यून मूल्यको कारणले। वास्तवमा व्यापार भएको 5000 हो नि, तर अब यहाँ भयो के त न्यून मूल्याङ्कनको कारणले 1000को मात्रै रिपोर्टेड भयो, बाँकी 4000 त अनरिपोर्टेड भयो होइन। त्यसले गर्दा वास्तविक मूल्यको व्यापार पनि देखिया छैन। आयात व्यापारमा खुला नीति अपनाइएको छ नेपालको। हाम्रो जति पनि आयात ल्याउनु गर्न पाउने भन्ने छ होइन, जति पनि तपाईँले चाहेको जति सब ल्याउनुहोस्। अलिकति अस्ति एलसीको मापदण्डहरू, एलसीको क्राइटेरियाहरू तोकिदिएको छ, अस्ति भर्खरको कुरा हो। त्यसको कारणले गर्दा अलि आयात व्यापारमा केही खुकुलोपना छ, नत्र भने हाम्रो के छ त भन्दा आयात व्यापार जति पनि गर्न पाइने भन्ने छ। मुख्य हिस्सा भारतसँग छ, करिब 65%को हाराहारीमा, यो घटबड भइरहन्छ, 60%भन्दा माथि, 2/3भन्दा माथि भनेर भन्नु होला। आयातमा आधारित अर्थतन्त्र हो हाम्रो पुरै। राजस्वको 1/3 आयातबाटै आउँछ, भन्सारबाटै आउँछ 1/3 है। टोटल रेभेन्यूको 1/3 त भन्सारबाटै आउँछ। अब यो 2016मा तपाईँले हेर्नुभयो भने यो कसरी कसरी ट्रेन्ड परिवर्तन भइरहेछ भन्दा 2016मा 1 रुपियाँ बराबरको निर्यातका लागि 11 रुपियाँ बराबरको आयात थियो। टर्म्स अफ ट्रेड भनेको थियो नि अघि हामीले, त्यो 2017मा 13.5 भयो है। 2018मा फेरि 15.3 भयो, 1 रुपियाँ बराबर। यसरी चेन्ज भइरहेछ, जस 13देखि 15को बिचमा हाराहारीमा छ, यो
के अरे?
ट्रेन्ड चाहिँ परिवर्तन भइराखेको छ। अब हाम्रो मुख्य निर्यातहरू के हुन् त, यसलाई याद गर्नु होला, कण्ठ पार्नु होला, यो निर्यात र आयातहरू है, यसलाई चाहिँ तपाईँले कण्ठ पार्नु होला। मूलभूत निर्यातहरूमा जस्तो कार्पेट, बेभरेज भनेको यो ड्रिङ्क्सहरू होइन, टेक्सटाइल कपडाहरू, चिया, प्लास्टिकहरू हाम्रो निर्यात गर्छौँ। अनि हाम्रो निर्यात गन्तव्यहरू के के हो त मूलभूत भन्दा भारत सबभन्दा ठुलो गन्तव्य हो, त्यसपछि चीन, अमेरिका, बेलायत, जर्मनी, यिनीहरू हाम्रो निर्यात गन्तव्य हो। नेपालले आयात गर्ने मूलभूत वस्तुहरू त धेरै छन्, सबै कुरा हामीले सियोदेखि सुनसम्म सबै आयात गर्ने हो, तर मुख्य वस्तुहरूमा पेट्रोलियम हो, अनि कपडा हो, सुन हो, स्टिल, मेसिनरी, उपकरणहरू हो। नेपालले आयात गर्ने मूलभूत देशहरू कुन कुन हो त भन्दा भारत, चीन, युनाइटेड अरब एमिरेट्स, इन्डोनेसिया र थाइल्यान्ड मूलभूत देशहरू। नेपालको सन् 2009मा 112 मुलुकसँग व्यापार घाटा रहेको थियो, यो पुरानो डाटा छ। अब लगभग यस्तै यस्तै ट्रेन्डमा रहन्छ। 2019मा यस्तो व्यापार घाटा नयाँ छ, यहाँ हेर्नुहोस् त, 2019मा यस्तो व्यापार घाटा 136 देशसँग भएको थियो।
नयाँ नयाँ डाटा छैन सर।
यो ट्रेन्ड हेर्नलाई मात्रै, जस हाम्रो 2009देखि 19 10 वर्षको अवधिमा व्यापार घाटा घट्नुपर्ने ठाउँमा अझ बढिराखेको छ, 136 देशसँग रहेको छ। त्यो ट्रेन्ड हेर्न खोजेको। कुल गार्हस्थ उत्पादनमा व्यापारको अंश अहिले 14% हाराहारीमा छ। व्यापार घाटा कुल गार्हस्थ उत्पादनको 38% हाम्रो छ। निर्यात आयात अनुपात अहिलेको पछिल्लो लास्ट तथ्याङ्क है 77-78को यो छ 1:10.91। भन्नुको मतलब पहिला हामीले हेरेका थियौँ नि 13.5 भनेर हेरेका थियौँ नि 2017मा, यो चाहिँ अहिले चाहिँ घटिरहेको छ। यो चाहिँ राम्रो पक्ष हो। यो भनेको के हो त भन्दा 1 रुपियाँको निर्यात गर्नका लागि हामीले 10 रुपियाँ 91 पैसाको आयात गर्नुपर्छ, त्यो हो यो भनेको होइन। 1 रुपियाँको निर्यात अथवा 100को निर्यात गर्नुभयो भने 1000.91को हामीले के गर्छौँ त आयात।
सर यो अनुपात कहिलेको डाटा हो सर?
हजुर,
यो 1:10।
यो पछिल्लो डाटा 2077-78
यो मेरो बुकमा चाहिँ 1:15 लेखेको छ कि त्यो।
त्यो घटिसक्यो, त्यो अझै पुरानो डाटा हो त्यो
ए
है, त्यो पुरानो हो, त्यो पहिलाको डाटा त्यस्तो थियो। अहिले पछिल्लो समयमा यो हो। अब यहीँ छ हेर्नु, 2077-78मा हाम्रो कुल आयातमा कुल आयात 1539 अर्ब थियो, कुल निर्यात 141 अर्ब थियो, व्यापार घाटा 1398 अर्ब छ। यो डाटा पनि याद गर्नु होला। डाटाहरू चेन्ज हुन्छ है, चेन्ज भइरहन्छ। तपाईँको जाँच दिने बेलासम्म यो डाटा फेरि चेन्ज हुनसक्छ, नयाँ डाटा आउन सक्छ। नयाँ डाटा तपाईँले अर्थ मन्त्रालयको वेबसाइटमा जानुभयो भने त्यहाँनिर म्याक्रो इकोनोमिक इन्डिकेटर भन्ने हुन्छ, त्यहाँ पनि पाइन्छ, राष्ट्र ब्याङ्कको वेबसाइटमा पनि पाउँछ है। तपाईँको जाँच दिने बेलासम्म यो नयाँ डाटा आयो भने त्यो चाहिँ लेख्नुपर्छ। अब
सर, हामीले यो आर्थिक वर्ष मेन्सन गरेर यही डाटा लेख्दा नि के त्यस्तो?
हुन्छ, केही फरक पर्दैन, मोटामोटी एभरेजमा केही फरक पर्दैन। जस्तो तपाईँले नेपालको निर्यात आयात अनुपात 1.1:10को हाराहारीमा छ, 11को हाराहारीमा छ भनेर भन्न सक्नुहुन्छ। एक्ज्याक्ट यसको हुँदैन, ट्रेन्ड मात्रै हेर्ने हो यो होइन। टिक लाउने भए एक्ज्याक्ट चाहिन्थ्यो, अब यहाँ टिक लाउने क्वेसन हुँदैन। त्यसैले ट्रेन्ड, मोटामोटी ट्रेन्ड हेर्ने हो भने 100 रुपियाँको इम्पोर्ट गर्दाखेरि हामीले एक्सपोर्ट गर्दाखेरि 1000 रुपियाँभन्दा बढीको आयात गर्छौँ भनेर लेखिदिनु भयो भने भइहाल्छ। देशगत अवस्था हेर्नुहोस्, देशगत अवस्था हेर्नुभयो भने निर्याततर्फको देशगत सूची यो क्रमैसँग हो है, क्रमैसँग सबभन्दा बढी हामीले निर्यात कोसँग गर्छौँ भन्दा भारत 1 नम्बर छ। यो क्रमिक रूपमा हेर्नु होला, यसलाई चाहिँ अर्डर अनुसार कण्ठ पार्नु पर्यो याद गर्दाखेरि। सबभन्दा बढी निर्यात गर्ने देश, ठुलो देश 1 नम्बर भारत हो, त्यसपछि अमेरिका, बेलायत, बङ्गलादेश, टर्की, चीन, फ्रान्स, इटली, जापान र क्यानाडा। ठुलो निर्यात नेपालले गर्ने एक्सपोर्ट गन्तव्यहरू। अब आयातको गन्तव्य हेऱ्यौँ भने सबभन्दा पहिला त भारत नै हो, त्यसपछि दोस्रोमा आयातमा चीन आउँछ। हेर्नुहोस् है, हामीले चीनबाट ठुलो सामग्री आयात गर्छौँ तर चीनलाई हामीले निर्यात गर्नै सक्दैनौँ। आयातमा चीन दोस्रो नम्बरमा छ, निर्यातमा चीन छैटौँ नम्बरमा छ। भने चीनको त्यत्रो ठुलो मार्केटमा हामी प्रवेशै गर्न सकेका छैनौँ। त्यस्तै युएई तेस्रो नम्बरमा छ आयातमा, बेलायत, Indonesia, Thailand, Argentina, America, Malaysia र जापान। यसरी आयाततर्फको लिस्ट हो यो है। आयातको हाम्रो कुन कुन देशबाट हामीले आयात गर्छौँ क्रमिक रूपमा सबभन्दा ठुलोदेखि त्यो हो। र अब कुल व्यापार, कुल व्यापार भनेको आयात प्लस निर्यात दुइटैलाई कुल व्यापार भनेर भन्छौँ है। कुल व्यापार भनेर अघि हामीले सुरुमा डेफिनेसन गरेका थियौँ, त्यो भनेको के हो त कुल व्यापार भन्दा टोटल व्यापार भनेको निर्यात प्लस आयात दुइटै हो नि त व्यापार भनेको। भारतसँग निर्यात कति गऱ्यौँ, आयात कति गऱ्यौँ, त्यो दुइटै, त्यसलाई हामी भारतसँगको कुल व्यापार भनेर भन्छौँ। अब कुल व्यापारको हिसाबले भारत 1 नम्बरमा आउँछ, चीन 2 नम्बरमा आउँछ, युएई आउँछ 3 नम्बरमा, त्यसपछि America, Indonesia, Thailand, Argentina, Germany, Malaysia, Japan. यसरी यो 10वटा ठुला देशहरू ट्रेन्ड हेर्दाखेरि यसरी तपाईँले आयाततर्फको देशहरूको सूची, निर्याततर्फको देशहरूको सूची र कुल व्यापारतर्फको देशहरूको सूची हेर्न सक्नुहुन्छ। अब नेपालको वैदेशिक व्यापारको अवस्था कस्तो छ त अहिले भनेर मूल्याङ्कन गऱ्यौँ, विश्लेषण गऱ्यौँ भने हामीले आयात बढी हुने उच्च मूल्य र अन्तिम उपभोग्य वस्तुहरू हुन्छ। आयात बढी हेर्नुहोस् है, आयात निर्यातको अवस्था हेऱ्यौँ, बिहान एनालाइसिस गऱ्यौँ भने निर्यात बढी हुनेमा न्यून मूल्य र कृषिजन्य वस्तुहरू है, यो निर्यात हुन्छ। त्यस्तै तुलनात्मक लाभका सूचीमा सूचीकृत वस्तुहरूको उत्पादन बढ्नै सकेको छैन। तुलनात्मक लाभको सूचीमा सूचीकृत भनेको जस्तो हाम्रो विद्युत हो हैन। विद्युतको निर्यात बढेकै छैन। भर्खर हामीले भारतसँग विद्युत बेच्ने एग्रिमेन्ट गरेका छौँ र अलिकति विद्युत पनि हामीले बेचेका छौँ, तर भारतसँग निर्यातै अझै पनि छ व्यापार विद्युतमा। अभिलेख बिनाको अनौपचारिक व्यापार बढेको छ, 40% हाराहारीभन्दा बढी छ अनौपचारिक व्यापार। निर्यात हुने वस्तुको न्यून मूल्याङ्कन हुने गरेको छ हैन। निर्यात हुने जति पनि छ त्यसको मूल्याङ्कन पनि कम गर्दैछौँ भन्सार तिर्ने दरले। नेपालको सेवा व्यापार कमजोर छ, हामीले सेवा व्यापार बढाउनै सकेका छैनौँ। अब अर्को इम्पोर्टेन्ट कुराहरू यो छ, नेपालको वैदेशिक व्यापारको विशेषता भन्यो भने अहिलेको ट्रेन्ड पनि लेख्ने हो, यो कुरा पनि तपाईँले एनालाइसिस गर्नुहोला, हेर्नुहोला। यसमा अधिकांश व्यापार स्थल मार्गबाट हुन्छ है, किन भन्दा हामी समुद्रसँग जोडिएका छैनौँ र एयरवेबाट, हवाईजहाजबाट व्यापार महँगो हुन्छ। त्यसैले हामी अधिकांश व्यापार स्थल मार्गबाटै गर्छौँ, भारतसँग, चिनसँग गर्छौँ। सबैभन्दा बढी व्यापार भारतसँगै हुन्छ। अधिकांश निर्यात हुने वस्तुहरू कच्चा पदार्थ जन्य छन्। विलासिताका सामान र वस्तुको आयात चाहिँ ठुलो परिमाणमा हुने गरेको छ र समुद्र पार व्यापार गरिने वस्तुहरू धेरै समयसम्म हाम्रो कोलकाता बन्दरगाहमै थन्किएका हुन्छन्। कोलकातामा धेरै गाह्रो झन्झटिलो प्रक्रिया छ र व्यापार असन्तुलनको अवस्था हाम्रो कायमै छ। हाम्रो नेपालको वैदेशिक व्यापारको समस्याहरू के छन् त? अब वैदेशिक व्यापारको समस्याहरू प्राथमिक र कृषिमा आधारित वस्तुको मात्र निर्यात हुन्छ। प्राथमिक भनेको चाहिँ जो चाहिँ डाइरेक्ट नेचरबाट हामीले प्राप्त गर्छौँ त्यस्तालाई हामी प्राथमिक भनेर भन्छौँ। जस्तो जडीबुटीहरू, कृषिजन्य वस्तुहरू, यिनीहरू प्राथमिक हो, जहाँ भ्यालु एड नै हुँदैन है। त्यस्तो प्रकारका वस्तुहरूको मात्र निर्यात छ। अरू हामीले मर्केन्डाइज गुड्सहरू, इन्डस्ट्रियल प्रडक्टहरू, फाइनल प्रडक्टहरूको निर्यात चाहिँ धेरै कम छ। पर्याप्त वैदेशिक लगानी आकर्षण हुन सकेका छैन। नयाँ निकासी हुने वस्तुको पनि पहिचान भएन, कस्ता वस्तु हामीले निर्यात गर्न सक्छौँ त्यसको पनि पहिचान भएन। परम्परागत प्रविधि छ हैन, जसको कारणले हाम्रो लागत बढी छ। लागत बढी भयो भने हाम्रो कम्पिटिसन गर्न सकिँदैन, कम्पिटिसन गर्न सकिएन भने वस्तु बेच्न सकिँदैन, निकासी व्यापार दिगो पनि छैन। त्यस्तै व्यापार विविधीकरण पनि भएन। विविधीकरण भनेको 65% भन्दा बढी भारतसँग मात्रै भयो। भारतसँगको कुनै सम्बन्ध हाम्रो बिग्रियो भने व्यापार हाम्रो तहस नहस हुन्छ। यदि व्यापार विभिन्न देशहरूसँग थोरै एमाउन्टमा 5-10% सब अरू धेरै देशहरूसँग भइदिएको भए खासै समस्या हुन्थेन, तर एउटै मात्र देशसँग हाम्रो डिपेन्डेन्सी बढी छ, त्योसँगको सम्बन्ध बिग्रियो अथवा त्यो देशमा कुनै आन्तरिक कलहहरू सिर्जना भयो भने पनि हाम्रो व्यापारमा असर पार्छ। अब नेपालमा हाम्रो इन्फ्लेसन किन बढ्छ त भन्दा भारतसँगको व्यापारको कारणले इन्फ्लेसन बढ्छ नेपालमा। नेपालमा विदेशी मुद्रा जुन डलर छ, यो डलरको जुन मूल्यहरू घटबढ भइरहेको हुन्छ, त्यो किन डलर चाहिँ नेपाली डलरको तुलनामा नेपाली मुद्रा धेरै कमजोर भयो भन्ने हुन्छ नि, अझै घटिरहेको छ नि नेपाली मुद्राको मूल्य, त्यो भारतसँगको व्यापारको कारणले। त्यस्तै तुलनात्मक लाभका क्षेत्रको पहिचान र विकास गर्नु पनि अर्को समस्या नहुनु पनि समस्या छ। अनि भूपरिवेष्टित राष्ट्रले पाउने अधिकारहरू र अतिकम विकसित राष्ट्रले पाउने सुविधाहरूको पनि उपभोग गर्न सकिएको छैन। इनोभेसनको अभाव छ, नवप्रवर्धन र उद्यमशीलताको कमी छ। यी कुराहरूले गर्दा नेपालको व्यापारमा समस्या छ। सम्भावनाहरू पनि छ नेपालको व्यापारमा। के छ त सम्भावनाहरू भन्दा अब नेपालको राजनीति अहिले स्थिरतातर्फ उन्मुख भइरहेको छ हैन। हामीले सङ्घीयतातर्फ गइसक्यौँ, नयाँ हामीले राजनीतिक प्रणालीहरू अवलम्बन गऱ्यौँ। यसले गर्दा विश्वव्यापी रूपमा जनतामा एउटा चाहिँ नयाँ सञ्चार भएको छ। नेपाल चाहिँ अब राजनीतिक स्थिरतातर्फ उन्मुख भएको छ भन्ने कुरा। अनि साक्षरता तथा स्वास्थ्य अवस्थामा निरन्तर सुधार आइराखेको छ। यसले गर्दा मानव पुँजीको निर्माण भएको छ है, मानव पुँजीको निर्माण भएको छ। मानव पुँजीको निर्माण हुनु भनेको यसले चाहिँ उद्यमशीलता बढाउने हो नि त। उद्यमशीलता बढ्यो भने व्यापार पनि बढ्छ, त्यहाँनिर सम्भावना छ। पूर्वाधार र सञ्जालीकरण पनि बढिरहेको छ। हामी विभिन्न खालको रेलवेहरू बनाइरहेका छौँ, नयाँ नयाँ हामीले राजमार्गहरू पनि बनाइराखेका छौँ। त्यस्तै हामीले अन्तर्राष्ट्रिय एयरपोर्टहरू बनाउँदैछौँ भने यसले गर्दा अन्तर्राष्ट्रिय सञ्जालीकरण नेटवर्क बढिराखेको छ, त्यसले व्यापार बढ्छ। भारत चिनको बिचमा ट्रान्जिट इकोनोमीको रूपमा विकास गर्न सकिने सम्भावना त छँदैछ। त्यस्तै चिनसँगको व्यापारिक सम्झौताहरू भइराखेका छन् हैन। 2016मा हामीले चिनसँग विभिन्न खालका सम्झौताहरू गऱ्यौँ। ती सम्झौताहरूको कारणले गर्दा चिनसँगको व्यापार पनि बढ्न सक्ने सम्भावना छ। रेमिटेन्स बढेको छ, नेपाली युवाहरूको उद्यमशीलता पनि बढेको छ हैन। रेमिटेन्स मात्रै बढेको होइन कि अब नेपाली युवाहरू विदेशमा गइसकेपछि तिनीहरूले नेपालमा सिप पनि सिकेर आउँछन्, केही न केही नयाँ प्रविधिहरू सिकेर ल्याउँछन्। त्यसको कारणले केही उद्यमशीलता पनि बढ्छ। उद्यमशीलता बढ्यो भने व्यापार पनि बढ्ने हुन्छ। त्यस्तै नेपाल विश्व व्यापार सङ्गठनको सदस्य भएको छ, धेरै पहिला भइसकेको थियो। त्यस त्यसको कारणले पनि सम्भावनाहरू बढेका छन्। नयाँ नयाँ देशहरूमा हामी जान सक्ने अवस्था छ। हाम्रो व्यापारको गन्तव्यहरू, नयाँ नयाँ गन्तव्यहरू पहिचान गर्न सक्ने सम्भावना छ WTO को मेम्बर भएको कारणले। तुलनात्मक लाभका क्षेत्रको पहिचान र विकासको सम्भावना छ। जस्तो हामीले केही तुलनात्मक लाभका क्षेत्रहरू, केही एग्रो प्रोडक्ट्सहरू, जडीबुटीहरू, वनजन्य उद्योगहरू, हाइड्रो पावरहरू, पर्यटन, यिनीहरूलाई हामीले तुलनात्मक लाभको क्षेत्रको रूपमा पहिचान गरेका छौँ र यिनको विकास गरेर नेपालले वैदेशिक व्यापारबाट फाइदा लिने सम्भावना अथाह मात्रामा छ। सेवा व्यापारका लागि नेपालमा पर्याप्त सम्भावनाहरू छन्। जस्तो पर्यटन, टुरिज्म एउटा सेवा हो, त्यो टुरिज्म नेपाल टुरिज्मको हब बन्न सक्ने सम्भावना छ। स्वास्थ्य क्षेत्रमा पनि हामीले राम्रो काम गर्दै गइरहेछौँ। शिक्षा, खेलकुदहरू, खेलकुदको लागि जस्तो हामीले ठुल्ठुला रङ्गशालाहरू बनाइदियौँ भने विदेशबाट खेलकुदहरू, ठुल्ठुला IPL लगायतका खेलहरू यहाँ गराउन सक्ने सम्भावना भयो भने त्यसले टुरिज्म बढाउँछ। मैत्रीपूर्ण अन्तर्राष्ट्रिय सम्बन्ध छ नेपालको। सबै देशहरूसँग नेपालले सौहार्दपूर्ण सम्बन्ध कायम गरेको छ। नेपालको दुश्मन देश कोही पनि छैन संसारभरि, सबै देशसँग राम्रो सम्बन्ध छ। त्यो राम्रो सम्बन्ध भएको कारणले यसले चाहिँ व्यापारमा गति लिन सक्छ। त्यो सम्भावना हो, त्यो एउटा आँखी झ्याल हो जहाँबाट हामी संसारमा हाम्रो व्यापारलाई चियाउन सक्छौँ, व्यापारलाई अगाडि बढाउन सक्छौँ। तर अब यो सम्भावना मात्रै हो, सम्भावनाले मात्र केही गर्दैन, यसमा हामीले काम गर्नुपर्नेछ। वैदेशिक व्यापारका चुनौतीहरू के छन् त? अब चुनौतीहरू हैन, वैदेशिक व्यापारको चुनौतीहरू के छन् भनेर हेऱ्यौँ भने अब जस्तो पहिलो कुरा त भारत चीन बाहेकका अरू मुलुकसँग व्यापार विविधीकरण भएको छैन। अधिकांश व्यापार भारत र चीनसँग छ। भनेपछि अरू देशहरूसँग हाम्रो त्यति साह्रो व्यापार विविधीकरण पनि भएको छैन। भनेपछि यो पनि एउटा चुनौती हो। अरू देशहरूसँग जस्तो युरोपियन युनियनका देशहरूसँग, अमेरिकासँग, ल्याटिन अमेरिका, अफ्रिका जहाँ हामी जान सकेका छैनौँ त्यहाँ जानु पर्यो, त्यो एउटा चुनौती हो। कसरी जाने त्यहाँ, होइन? त्यस्तै अर्को पारावहनका समस्याहरूलाई दिगो रूपमा समाधान गर्नुपर्नेछ। यो बारम्बार नेपालको वैदेशिक व्यापारमा आइराख्ने समस्या भनेको पारवहन समस्या हो है। पारवहन समस्या अघि पनि मैले चर्चा गरेँ। भारतले जुन पारवहनमा समस्या ल्याउँछ बेला बेलामा, चीनसँगको पारवहन त हाम्रो सम्झौता मात्रै भएको छ, काम हुन सकेका छैन, होइन? त्यसैले चीनसँगको जुन पारवहन सम्झौताहरू छ त्यसलाई अगाडि कार्यान्वयनमा लैजाने र भारतसँगको जुन पारवहन सन्धिहरू छ त्यसको आधारमा दिगो रूपमा समाधान गर्ने यसको प्रणाली स्थापना गर्नुपर्ने ठुलो चुनौती छ। नेपालको उच्च अर्थतन्त्र, नेपालको जुन अर्थतन्त्र छ यसको लागत चाहिँ उच्च छ, हाई कस्ट इकोनोमी हो नेपालको। हाई कस्ट इकोनोमी भयो भनेपछि त्यसले चाहिँ कम्पिटिसन गर्न सक्दैन। त्यसैले यो जुन उच्च लागत अर्थतन्त्र छ यसलाई न्यून लागत अर्थतन्त्र बनाउनु पर्नेछ, न्यून लागत अर्थतन्त्र बनाउनु पर्नेछ। त्यसका लागि प्रतिस्पर्धात्मक क्षमता बढाउनु चुनौती छ। क्षेत्रीय व्यापारलाई प्रभावकारी बनाउनु पर्नेछ। क्षेत्रीय व्यापार भनेको चाहिँ नेपालभित्रकै होइन कि दक्षिण एसियामा, दक्षिण एसियाको क्षेत्रमा जस्तो साप्टा भनेर हामीले भन्यौँ नि, साप्टामा विभिन्न खालको सुविधाहरू दिएको छ। अब यो सार्कभित्रको जुन साप्टा छ, यो साप्टामा भारतसँग मात्रै हाम्रो व्यापार छ, पाकिस्तानसँग व्यापार खै, अरू चाहिँ श्रीलङ्कासँग व्यापार खै, मालदिपसँग खै व्यापार छैन अरू देशसँग। भनेपछि त्यो पनि बढाउनु पर्नेछ। आन्तरिक उद्योगको उत्पादकत्व बढाउने र तुलनात्मक लाभका क्षेत्रहरूको पहिचान र विकास गर्ने, यो चाहिँ चुनौतीहरू हाम्रो सामु छन्। वैदेशिक व्यापारलाई प्रभावकारी बनाउन कस्ता रणनीतिहरू अवलम्बन गर्नु पर्ला त भन्ने प्रश्न पनि बन्न सक्छ। यसको लागि वैदेशिक व्यापारलाई सघाउने किसिमले जुन हाम्रो व्यापार नीतिहरू छ त्यो नीति, प्रक्रिया, विधि र शासकीय सोचमा सुधार गर्नुपर्छ। हाम्रो जुन वाणिज्य नीति छ यो नीति र औद्योगिक नीतिहरू यिनीहरूको बिचमा तादात्म्यता ल्याउनुपर्छ, सिन्क्रोनाइज गर्नुपर्छ यिनीहरूको बिचमा। वाणिज्य नीति एकातर्फ, औद्योगिक नीति अर्कोतर्फ, टुरिज्म नीति अर्कोतर्फ, कृषि नीति अर्कोतर्फ, यो थरी थरीका नीतिहरू भयो भने यसले चाहिँ राम्रो नतिजा ल्याउन। त्यसैले नीतिगत एकरूपता कायम गर्ने, व्यापार सम्बन्धी प्रक्रियाहरूलाई सुधार गर्ने, व्यापार सम्बन्धी जुन शासकीय सोच छ यसलाई चाहिँ सुधार गर्नु पर्यो, होइन? व्यापारलाई हामीले चाहिँ शासकीय सोचको अग्र शैलीमा अगाडि ल्याउनु पर्ने हुन्छ। त्यस्तै व्यापार तथा निकासी प्रवर्धन केन्द्रको भूमिका र यसको अधिकार बढाउनुपर्छ। जस्तो हाम्रो निर्यात व्यापारमा सघाउनका लागि trade and export promotion centre भन्ने छ, एउटा संस्था छ, trade and export promotion centre, व्यापार तथा निकासी प्रवर्धन केन्द्र। यसलाई एकदम लिमिटेड अधिकार मात्रै दिएको छ। यसले चाहिँ विदेशमा गएर रिसर्च गर्न सक्ने, नेपालको एक्सपोर्टको लागि गन्तव्य पहिचान गर्न सक्ने त्यस्तो अधिकारहरू दिएर स्रोत साधन सम्पन्न बनाइयो र विज्ञहरूद्वारा यसलाई सुसज्जित बनाइयो भने यसले चाहिँ राम्रो काम गर्न सक्छ। नेपालको एक्सपोर्ट यसले चाहिँ प्रभाव प्रवर्धन गर्न सक्छ भन्ने चाहिँ मान्यता छ। त्यस्तै नयाँ वाणिज्य नीति र औद्योगिक नीतिको बिचमा तारतम्यता मिलाउनु पर्नेछ। वैकल्पिक बन्दरगाहको प्रयोग गर्ने, जस्तो वैकल्पिक बन्दरगाह हामीले हाम्रो कोलकाता बन्दरगाह मात्रै हामीले प्रयोग गर्छौँ अहिले है, कोलकाता बन्दरगाह। अब यो चाहिँ एकदम पुरानो बन्दरगाह छ, एकदमै पुरानो कन्जस्टेड नदी, गङ्गा नदीमाथि बनेको छ, समुद्रमाथि पनि छैन कलकत्ता बन्दरगाह, नदीमाथि बनेको बन्दरगाह, एकदमै सानो जहाजहरू मात्रै आउने, ठुलो लागत लाग्छ त्यहाँ थर्ड कन्ट्रीबाट व्यापार गर्दाखेरि। त्यस्तो अर्को हल्दिया पनि त्यस्तै छ। र यो बाहेकका अरू वैकल्पिक बन्दरगाहहरू जस्तो विशाखापट्टनम बन्दरगाह भारतले हामीलाई दिने भनेर सम्झौता भएको छ, तर अब त्यो बन्दरगाह आन्ध्र प्रदेशमा पर्छ, त्यहाँदेखि यहाँसम्म रेलवे नेटवर्कबाट हामीले सामान ल्याउन पाउने गरी व्यवस्थापन गर्नुपर्ने देखिन्छ। त्यस्तै चीनसँग विभिन्न खालका बन्दरगाहहरू हामीले प्रयोग गर्ने भनेर सम्झौता पनि भएको छ, ती बन्दरगाहहरू प्रयोग गर्नुपर्ने हुन्छ, वैकल्पिक बन्दरगाह खोल्नु पर्यो भन्ने कुरा हो। त्यस्तै अर्को नयाँ निर्यातयोग्य वस्तु र नयाँ गन्तव्यहरूको पहिचान पनि गर्नुपर्ने हुन्छ। निर्यातयोग्य वस्तुहरूको गुणस्तर पनि बढाउनु पर्यो होइन। नेपाली वस्तुहरू हामीले नेपालका उद्योग धन्दा कल कारखानाहरूले जुन वस्तुहरू बनाउँछन् त्यो ओल्ड स्ट्यान्डर्डको हुनु पर्यो होइन। नेपाली जनतालाई ठगे जस्तो विश्वका युरोपियन अमेरिकन उपभोक्तालाई ठग्न सकिँदैन होइन। त्यसैले यहाँ चाहिँ ठग्ने भन्ने प्रश्नै उठ्दैन। त्यसैले त्यसको गुणस्तर बढाउनु पर्यो, गुणस्तर बढाउनु पर्यो। आयात निर्यातलाई पूर्ण रूपमा बैङ्किङ प्रणालीमा आबद्ध गराउनु पर्यो ताकि डाटाहरू सही ढङ्गले आओस्, मूल्याङ्कन सही ढङ्गले होस्। सेवा व्यापारलाई बढावा दिनु पर्यो अनि यातायात सञ्जाललाई प्रभावकारी बनाउनु पर्यो, आर्थिक कूटनीतिलाई प्रयोग गर्नु पर्यो होइन। त्यस्तै सप्लाई साइड क्यापासिटी हाम्रो बढाउनु पर्ने हुन्छ। अनि यो विभिन्न देशहरूसँग हामीले चाहिँ जस्तो युरोपियन युनियनहरू, अमेरिका, यी देशहरूले जुन दिने भन्सार र गैर भन्सार सुविधाहरू छ त्यसको प्रयोग गर्ने, ट्यारिफ र नन ट्यारिफ ब्यारियर भन्ने हुन्छ, भन्सार सुविधा दिन्छ नेपालका लागि धेरै देशहरूले, हो त्यो खोजी गर्ने र त्यो नन ट्यारिफ ब्यारियरहरू, गैर भन्सार जुन अवरोधहरू छन् भने त्यसलाई चाहिँ हटाउने, कनेक्टिभिटीलाई बढाउने, यी कुराहरू गऱ्यौँ भने नेपालको वैदेशिक व्यापार चाहिँ प्रभावकारी हुनसक्छ भन्ने अलिकति त्यहाँनिर राखेको छु। अब जस्तो नेपालको जुन ट्रान्जिट व्यापार छ नि, वैदेशिक व्यापारमा जहिले पनि पारवहन भन्ने जोडिन्छ। यो ट्रान्जिट व्यवस्था भनेको पारवहन व्यवस्था हो। है, पारवहन व्यवस्थालाई प्रभावकारी बनाउनका लागि नेपाल त भूपरिवेष्टित देश हो। अब यो भूपरिवेष्टित देशले भारतको जमिन प्रयोग गरेर मात्रै अर्को देशमा जान सकिन्छ, नभए हामी जान सक्दैनौँ भने हाम्रो व्यापार कसरी हुन्छ त? व्यापारको लागत त झन् बढ्छ। हो, त्यस्तो भएको कारणले भारतको भूमि कसरी प्रयोग गर्ने त? त्यसको लागि केही अन्तर्राष्ट्रिय कानुनहरू पनि छ। त्यो अन्तर्राष्ट्रिय कानुनहरूमा जस्तो बार्सिलोना कन्भेन्सन 1921, ग्याट आर्टिकल 5 भन्ने छ, फ्रिडम अफ ट्रान्जिट भन्ने ग्याटको, न्युयोर्क कन्भेन्सन 1965 छ, अनक्लोज भन्ने छ, United Nations law of the sea भन्ने छ, convention on the law of the sea भन्ने छ 1982। यसले पनि नेपाल भूपरिवेशित राष्ट्र भएको कारणले नेपालले भारतको बाटो अथवा चिनको बाटो प्रयोग गरेर समुद्रसम्म पुग्न सक्नुपर्छ, पाउनुपर्छ भन्ने अधिकारलाई सुनिश्चित गरेको छ। त्यस्तै अल्माटी प्रोग्राम अफ एक्सन भन्ने छ, यो अति कम विकसित देशहरू र भूपरिवेशित देशहरूको अधिकारको लागि यसले पनि केही कुरा बोलेको छ। र डब्लुटिओको ट्रेड फेसिलिटेसन एग्रिमेन्ट 2013 छ, यसले पनि नेपाल जस्ता देशहरूको अधिकारको बारेमा बोलेको छ। यी सबै सन्धि सम्झौताहरूले नेपालको पारवहन व्यवस्थालाई प्रभावकारी बनाउने अधिकार सिर्जना गर्छन्। तथापि भारतसँगको नेपालको जुन परम्परागत सम्बन्ध छ, यो सम्बन्ध कहिले चाहिँ उतार चढावयुक्त सम्बन्ध छ, त्यसले चाहिँ यति धेरै अन्तर्राष्ट्रिय कानुनहरू हुँदाहुँदै पनि भारत र नेपालको बिचमा सन्धिहरू सम्झौताहरू छन्, त्यसले गर्दा नेपालको पारवहन सम्झौता प्रभावकारी हुन सकेको छैन।
हात र
अब नेपाल जस्ता भूपरिवेशित देशहरूले ट्रान्जिट सम्बन्धमा के कस्ता अधिकारहरू प्राप्त गर्छन् त भन्ने कुरा पनि कहिलेकाहीँ व्यापारको सन्दर्भमा सोध्न सक्छ। अब यसमा चाहिँ मूलभूत रूपमा के हो त भन्दा भारतको बाटो प्रयोग गरेर समुद्रसम्म पुग्न पाउने एउटा त्यो अधिकार पाइन्छ।
लिन पाउने
अर्को चाहिँ समुद्रमा नेपाली झन्डा राखेर पानी जहाजहरू चलाउन पाइन्छ।
अधिकार
अर्को चाहिँ खुला समुद्रको उपयोग गर्न पाइन्छ। खुला समुद्र भनेको चाहिँ समुद्र कुनै देशको समुद्रदेखि 200 माइलभन्दा परको जति पनि समुद्र छ त्यसलाई हामी खुला समुद्र भनेर भन्छौँ।
अधिकार सूचित गर्छ।
त्यसको उपभोग हामी गएर गर्न पाउँछौँ। त्यसरी त्यो खुला समुद्रमा गएर
मौलिक अधिकार।
पेट्रोलियमहरू अरू विभिन्न खालका मिनरलहरू प्रयोग गर्न पाउँछौँ। यसरी हामीले विभिन्न अधिकारहरू प्राप्त गरेका छौँ। र अब अन्तिममा हाम्रो 15औँ योजना व्यापारको बारेमा, है 15औँ योजना त तपाईँले पढ्नुपर्छ होइन। अब यसले के भन्छ त भन्दा
सुसूचित।
यसले यसको सोच के छ त? आर्थिक समृद्धिका लागि निर्यात प्रवर्धन, आयात व्यवस्थापन र व्यापार सन्तुलन गर्ने भन्ने सोच छ। यसको लक्ष्य अर्थतन्त्रमा वाणिज्य क्षेत्रको योगदान अभिवृद्धि गर्ने भन्ने छ र उद्देश्यहरूमा खाद्यान्न, उपभोग्य वस्तु र तुलनात्मक लाभका निर्यात उत्पादन वृद्धि गर्ने, व्यापार लागत कम गर्ने र नेपाली वस्तु तथा सेवाको अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलामा आबद्धता अभिवृद्धि गर्ने भन्ने छ।
सम्मान सम्मान संरक्षण गर्ने, अधिकार
चारवटा नीति तथा 20वटा यसको के छ त कार्यनीतिहरू तोकेको छ।
सूचनाको
अब यो नीति कार्यनीति त्यति धेरै याद गरिराख्नु जरुरी छैन। र यसको अन्तिममा नतिजा के हुने त योजनाको अन्तिममा भन्दा निर्यात आयात अनुपात 1.1:10.5 हुने, यसलाई फिक्स गर्ने यतिमा भन्ने चाहिँ टार्गेट छ। यसरी हामीले वैदेशिक व्यापारको विभिन्न विषयहरूमा चर्चा गऱ्यौँ।
सूचनाको हक।
अब।